यही डाँडामा यहीबाट छिर्ने त हो।
हेलो गाइज एभ्रिवान, म कालो पुन, सबैलाई नमस्ते, सबैलाई जय मसीह है।
यतैबाट।
कानन दाईलाई देखाइदिनु न जय।
अनि हामी चितवनबाट चाहिँ हामी मकवानपुरमा घुसेका छौँ है। मकवानपुरबाट चाहिँ हामी हेटौडाबाट चाहिँ हामी अम्लेखगञ्जतिर जानेछौँ। त्यहाँबाट अम्लेखगञ्जबाट कता रे हिरा सर?
रतनपुर।
रतनपुर, रतनपुर भन्ने गाउँमा हामी गइरहेका छौँ है।
रतनपुर।
महाभारत एरिया हो कि कानन दाईलाई सोध्नु त भन्ने।
महाभारत भन्नु मिल्दैन किनभने हाम्रो देशको प्रान्त हो होइन।
चुरिया माई हो नि त्यो त।
त्यस कारणले गर्दाखेरि जबसम्म हामीले इन्डियालाई चाहिँ समर्पण गर्दैन भने त्यसलाई भन्नु मिलेन होइन, हाम्रै हो। अनि यसरी हामी हेटौडा हुँदै अम्लेखगञ्जबाट चाहिँ भित्र त्यो गाउँमा गइरहेका छौँ है। त्यहाँ कस्तो दृश्य हुन्छ, हाम्रो साथमा चाहिँ कनान भाइ पनि हुनुहुन्छ है।
उहाँलाई चुरियाको बारेमा भन्न लाउनु न, त्यो हिन्दूहरू कसरी यहाँ महाभारतको के के।
सूर्य बताइदिनु सक्नुहुन्छ र कनान भाइ?
मलाई आइडिया छैन।
आइडिया छैन उहाँलाई, छैन है। अनि भए पनि अब हाम्रो उहाँ सरलाई चाहिँ थाहा छ होइन।
हिराजी।
ल गाइज, हामी त्यस ठाउँमा गएर त्यहाँको दृश्यहरू पनि तपाईँलाई देखाउने छ होइन। हाम्रो साथमा चाहिँ हाम्रो भाइ हुनुहुन्छ, सुहास भाइ। हामी
कानन दाईलाई एकचोटि यो अहिलेको हाम्रो मिसन जर्नीको बारेमा लाइक अकेजनल्ली हामी हिस्ट्रिकल्ली हेर्छौँ भने यो रापतीलाई चाहिँ इन्डियाले कोलोनाइज गरेको अलमोस्ट पोलिटिकल्ली भन्ने बुझिँदा रहेछ। सो पास्टर काननजीले यो बारेमा राम्रो ब्रिफिङ गरिदिनु भयो भने एकदमै जनता जान्न चाहन्छन्, जनताहरूलाई जान्नको लागि, ज्ञानको लागि लाभदायक, फलदायक, फाइदाजनक रहनेछ।
अब त्यसको विषयमा चाहिँ अब इन्डियाकै हो भनेर प्रान्त हो भनेर सकिँदैन, किन भन्दाखेरि यो हाम्रो हातमा पनि छैन, तर चाहिँ त्यो वास्तविक नेपाल सरकारमा आउने पैसा हो नि त त्यो त होइन।
हाम्रो हिरा सरले गरिदिनु हुनेछ, उहाँ यहाँको बासिन्दा हुनुहुन्छ।
नेपाल सरकारमा विदेशबाट आउने पैसा हो, तर चाहिँ त्यो पैसा चाहिँ नेपाल सरकारमा आउने हो नि त। त्यही कारणले गर्दाखेरि चाहिँ त्यसको विषयमा अहिले हामी त्यति गहिराले पनि जानेका छैनौँ है, बोल्नु पनि उचित छैन, त्यसमा नजानिकन बोल्नु उचित पनि हुँदैन होइन। त्यसको हिस्टोरी के हो हामी विशेष गरेर बुझ्नुपर्छ होइन। अनि हामीले किनभने नेपाल सरकारमै पैसा आउँछ भने त अझै पनि नेपालकै के हो, धनै हो कि त्यो। किनभने नेपाल सरकारमा पैसा त्यत्रो आउँछ भने त नेपालकै धन त हो नि, अनि इन्डियाको भन्नु सक्दैनौँ हामीले, किनभने हाम्रो देश नेपालमा पर्छ होइन। किनभने त्यहाँ पनि त हाम्रो ठोरीमा पनि त हाम्रो सशस्त्र क्याम्प छ नि त, त्यहाँ गएर सुरक्षा दिइरहेको छ भने हाम्रो नेपालकै सम्पत्ति हो त्यो। त्यो आउने बारेमा लडाइँ हुन्छ, चाइनाले आएर लडाइँ गर्छ, फलाना गर्छ भने त्यो अलग कुरो हो होइन। अमेरिका आएर चाहिँ देश खान्छ भने त्यति अब त्यो बादको बाद हो, त्यसलाई चाहिँ हामीले त्यति टेन्सन लिनु पर्दैन। गाइज, हामी अम्लेखगञ्जबाट चाहिँ यो बाटो लाग्नेछौँ यसरी।
खै त्यो लता त यहीँ थियो, यहीँबाट यहीँ छ कि खोइ खोइ त,
यो
फोन गर है
खोइ त कता गयो?
एकचोटि यसो।
एकचोटि कल गरौँ है। खोइ त।
यहाँ त राम्रै नेपाली हुने रहेछ।
नेपाली हो सबै, हाम्रो तामाङ दाजुभाइहरू यहाँ।
ए, देशी होइन।
होइन, यहाँ त धेरै जस्तो तामाङ दाजुभाइ छ।
यहाँ ठाउँबाट चाहिँ कति लाख समय लाग्ने?
अब आधी घन्टा।
ल गाइज, यहाँबाट चाहिँ आधा घन्टा चाहिँ लाग्छ।
हजुर,
हाम्रो अम्लेखगञ्ज आइपुगेका छौँ
अम्लेखगञ्ज,
है। कुन गाउँ रे?
अम्लेखगञ्ज। यो देख्नुभयो कार, हामी यही अगाडि छौँ कार। तपाईँ हेलमेट लाउनु भएको हो? एडभान्टेजमा धेरै छैन, अब सबै निस्किसक्यो, सबैलाई थाहा भयो।
अब जम्मा एक घन्टामै पुग्छ।
यहाँबाट एक घन्टा,
अब यो कच्ची छ नि त, त्यही भएर।
तल अर्को बाटो चाहिँ कति समय लाग्थ्यो होला?
अर्को बाटो पनि उस्तै उस्तै छ सन्जय।
उस्तै तल उता पुग्नु, निजगढ पुग्नुपर्छ होइन?
निजगढबाट अनि फेरि माथितिर लाग्नु।
त्यही भएर यो चाहिँ सिधा हो।
निजगढबाट है, निजगढ जानु यहाँबाट चाहिँ सिधा पऱ्यो नि, तर निजगढबाट फेरि यतै आउनु पऱ्यो होइन र?
माथि आउनु पर्थ्यो, तर उताबाट चाहिँ पिच बाटो फेरि। ओ तल पुगेर घुम्नुपर्छ माथि।
आजै फर्किनुहुन्छ कि?
आजै हो, यो त हामी त यसो भिजिट मात्रै हो,
आजै फर्किने हामी।
ए हजुर।
यो प्रोग्राम चाहिँ हामी पछि गर्ने।
ए
हामी ठाउँ हेर्नलाई कस्तो छ के छ भनेर आएको।
मैले भेटिसकेको छु, हामी आउँदैछौँ। ठ्याक्कै यहीँ आउँदैछौँ, हामी भर्खर हिँडेर।
यो त ग्राभलको त
हस्।
ए राजा
खानी रहेछ त है। ल यस्तो उठाउनु
उठाउन दिँदैन।
दिँदैन है।
दिँदैन है, पुरा भरिएछ है।
चुरे भाबर हो नि।
हजुर,
यहाँ जति उठाइँदा चुरे पुरै भत्केर आउँछ होला नि त, होइन र?
पहिला सबै थोक हुन्थ्यो यहाँनिर।
हजुर हजुर।
हजुर
यो बर्सातमा चाहिँ कति खोला हुन्छ यहाँ चाहिँ?
बढ्छ नि, सक्दैन नि, तर्न सक्दैन।
आउँछ। हजुर,
त्यही भएर झोलुङ्गे पुलबाटै हो। म त कतिचोटि हिँडेको छु झोलुङ्गे पुलबाट।
ए
टावर कम आयो,
त्यो झोलुङ्गो पुलबाट मोटरसाइकल जाने पनि त बाटो बनायो होइन र?
मोटरसाइकल
टावर कम हुँदै आयो, यता खोला घट्दै आयो। पहिला चाहिँ कस्तो हुन्थ्यो भने यहाँ खोलाभरि तपाईँको मान्छे मान्छे हुन्थ्यो पहिला चाहिँ, केसर पनि आवाज आए गर्थ्यो।
आउँछ, गैँडा आउँछ, बाघ।
अहिले सबै बन्द, केसर
तलबाट भयो।
हामीतिरको पनि बन्द भयो।
केसर पनि छैन।
यसरी कच्ची बाटो यो पुरा।
पछि यो बन्दैछ, जान्छ।
यताबाट जान्छ माथिबाट।
यो बनाउनु लाग्यो यहाँ चाहिँ धेरै अटो हिँड्ने भयो कि यहाँनिर।
अब पिच बनाउने हो यसको त
पिच बनाउनु।
ल गाइस यसरी
भइसकेको छ।
तपाईँहरू कतादेखि आउनुभएको हजुर,
हामी चितवनबाट।
सबैजना
म चाहिँ मकवानपुरबाटै हो। म चाहिँ मकवानपुर, यो सरहरू चाहिँ उता चितवनबाट।
ठाउँ ठाउँमा होला, यहाँ मात्र होइन, अर्को उता पनि होला।
छैन, यहाँ मात्रै आज उहाँलाई भेटेर, राजकुमार गुरुबालाई भेटेर फर्कियो।
यही ठाउँमा चाहिँ हात्तीहरू आउने।
बाघ चितुवा एकचोटि रतनपुरमा खालि यही होइन र, अस्ति पनि खाएर होइन मान्छे, अस्ति हो कि परार हो?
जम्मा 2-3 महिना अगाडि कुरा हो।
यही अम्लेखगञ्जबाट डाइरेक्ट राष्ट्रिय निकुञ्ज पुरै पर्छ है।
पुरै यो त राष्ट्रिय निकुञ्ज।
हजुर,
यहाँ यो सोराईबाट आएको यसरी जङ्गल हो नि त होइन, यो त सराई है।
सहरबाट आएको।
त्यताबाट हात्तीहरू यतातिर नै आउँछ होला।
बाघ, भालु, हात्ती सबै यतै आउँछ।
कति लामो छ यो?
लामो छ, धेरै लामो छ, लामो छ।
यस्तो छ, फेरि खोला आउँछ सानोबाट, फेरि खोला खोलै खोला, 4-5वटा आउँछ।
फेरि आउँछ त्यहाँबाट फेरि छ।
तर यो बाटोलाई पिच बनाउनु दिन्छ कि दिँदैन?
बन्नै लाग्यो यो, बन्नको
बन्न पिच बन्ने
ए पिच
लागि नै यस्तो गरेर
यो निजगतसँग जोडिसक्यो नि यो बाटो।
ए त्यसो भने
निजगत ठिक चल्छ यो बाटो।
Fast track.
Fast ट्र्याकमा चाहिँ जोडाउँछ होइन र? ओहो यसलाई चाहिँ ल ल ल यसलाई चाहिँ हटाउनु पर्ने भयो है।
छिर्छ त सर, अलिकति हटाउनु पऱ्यो।
यो बाटो चाहिँ यस्तो गरेको रहेछ, तर हटाउनु पर्ने अवस्था देखिएको छ।
खै त खोलिन।
हाम्रो साथमा हामी अटोमा जाँदै हुनुहुन्छ। ल उहाँहरू हटाउँदै हुनुहुन्छ होइन।
अगाडि नै हटाउनु पर्छ।
अब त हामी खै जान्छ।
ल कस्तो रे, कस्तो जग्गा रे?
बहुत अच्छा जंगल रहेछ।
बहुत अच्छा जग्गा,
बहुत अच्छा जंगल है,
थोड़ा अच्छा होइन क्या, बहुत अच्छा,
बहुत अच्छा जग्गा होइन।
बहुत अच्छा, बहुत अच्छा,
भयंकर अच्छा है।
बहुत बहुत अच्छा जग्गा।
धेरै राम्रो जङ्गल रे कि।
छिर्यो।
ठाउँमा पनि एउटा अर्को चर्च फेरि चर्च
ओहो, यहाँ पनि त्यस्तो रहेछ।
यहाँ पनि त्यस्तै ठाउँ बनाएको रहेछ।
यो त फाल्नै पर्छ फेरि।
होइन, उताबाट बिचबाट जान्छ नि, हो यतिबाट अलिकति यता।
छिर्छ
छिर्दैन छिर्दैन, यो चाहिँ यो
छिर्दैन यहाँ कहाँ।
अलिकति यो काठ एकछिन तपाईँले ओर्लिनु पर्छ, सानो फ्याँक्नु पऱ्यो है।
फालिदिनुहोस् न फर्स्ट भए। ल
तपाईँले त्यहीबाट सानो छ।
यो एउटा फालिदिनुहोस् न यो बाटो।
हालिहाल।
बस।
ल गाइस यस्तो ठाउँमा
ठाउँ रहेछ है।
बहुत अच्छा जगह, लेकिन क्या करेंगे
होइन होइन
सानो मण्डल
यताबाट जाऊ, फेरि कता पुग्ला है त्यो बाटो राम्रो छ त्यसको।
यतैबाट। ल
होइन, सेम हो यो, यो सेमै हो।
सेम बाटो त हो, तर चाहिँ यो चाहिँ अहिले चाहिँ यो बाटो चाहिँ नहिँडोस् भनेर बनाइदिएको गरेको हो क्या।
बहुत बुरा जग्गा रहेछ त।
त्यो चाहिँ बुढा जग्गा रहेछ, बहुत बुढा जग्गा होइन।
होइन, यहाँ बनाउनु लाग्यो भएर हो, नभए क्लियर थियो यहाँ।
अच्छा जग्गा त थोड़ा थोड़ा छ, तर ज्यादा बुरा भएछ रोड।
बुढा बुढा।
अब यो पिच भएपछि यहाँ पनि लगभग लगभग त्यो हाइवे जस्तै हुन्छ यहाँ पनि।
तर यो बाटो डर छैन होइन।
कहिले कहिले चितुवा आउँछ यहाँ।
तपाईँ चाहिँ पास्टर यताको एल्डर जवानहरूको?
म होइन पास्टर, जवान हो, जवान जवानै भनौँ।
ए।
अनि हाम्रो यहाँ जम्मा सानो
दानियल हाम्रो उता छ नि, मनेटबाट आउने दानियल।
उहाँले नै हो वास्तवमा स्थापित गर्नुभएको।
दानियल, मेरो अङ्कल हो, काका।
ओहो, दानियल।
दानियल अङ्कल।
आमेन कालु दाइ।
सुरुवातमा चाहिँ सुरुवात गर्नुहुने चाहिँ उहाँ हुनुहुन्छ।
आमेन। दानियल तामाङ होइन?
हो।
दानियल तामाङ।
उहाँसँग अब कोही व्यक्तिहरू अरू पनि हुनुहुन्छ, अलिकति उमेर भएको होइन।
मनरीको।
अनि बाँकी चाहिँ हामीहरू चाहिँ अनि पछि भएको। अनि हाम्रो त्यही सानो मण्डली भयो। म त्यहाँ उभिरहेको ठाउँमा चाहिँ एउटा चर्च, त्यहाँ चाहिँ बरु 100 जना जति हुन्छ।
ए।
त्यहाँ चाहिँ अलिक धेरै छ। अनि उता एउटा गुरुङ टोल भन्ने छ, त्यहाँ पनि त्यस्तै 10, 15, 20 जना भर्खर त्यहाँ भर्खर सुरु भएको।
ए। ए, सुरबाट ए।
त्यो हाँगाबिँगा मण्डली वास्तवमा वीरगन्जमा छ मण्डली।
ए।
अनि यहाँ सुरु भयो जे होस्। अनि माथि 2 नम्बरमा पनि डाँडातिर दुई ठाउँमा छ।
ए।
एकै ठाउँमा भयो भने चाहिँ टन्नै मान्छे हुन्थ्यो। अब ठाउँ अनुसार फरक फरक।
पिच बन्न लागेको रहेछ। अब यहाँ पिच बनाउने रहेछ।
जस्तो तपाईँहरूको यहाँ युथ कमिटी छ
हाम्रो
कि बनाएको छैन?
यस्तो छ के अरे, एउटा बाह्र इसाई समाज भन्ने छ हाम्रो।
हजुर।
अनि त्यसैमा हामी पनि अब केही परिहाल्यो भने कुराकानी छलफल गर्छौँ होइन। हाम्रो युथ कमिटी भन्नाले अब आफ्नै चर्चको युथ, आफ्नै चर्च जति छ त्यति नै youth committee।
जस ए। In a sense like यतातिर बाइचान्स युथ प्रोग्राम गरियो भने
हजुर हजुर
तपाईँले मोटामोटी यताको जवानहरूलाई, युथलाई मात्र कति जति जम्मा गर्न सक्नुहुन्छ होला पास्टरहरूसँग कोअर्डिनेट गरेर?
हजुर। ए, सभा जस्तो, सेमिनार जस्तो गऱ्यो भने?
सेमिनार प्रोग्राम जस्तो।
हजुर, अब हाम्रोमै छ 8-10 जना युथ।
हजुर, ओहो, 8-10 जना है।
अनि यतापट्टिको बिचको चर्चमा पनि केही युथहरू त्यहाँ पनि छ, त्यहाँबाट पनि आउन सकिन्छ।
हजुर।
अनि त्यहाँको पास्टरहरू उहाँहरूलाई चाहिँ हामीले सम्पर्क गऱ्यो भने उता पनि ल्याउन सकिन्छ।
पठाइदिनुहुन्छ। ए,
त्यसो छ।
अलग्गै युथ कमिटी त छैन?
तर सिङ्गो छ कि 12 इसाईमा चाहिँ युथ कमिटी भने सबै चर्चहरू, हाम्रो छुट्टै छैन कि, सबै एकै ठाउँमा।
ए ए ए
यो कुन गाउँ हो यो?
यसलाई चाहिँ चकरी भन्छ।
चकरी।
चकरी।
चकरी हो।
यो पनि पुरानो गाउँ हो, यो पनि पहिलादेखि धेरै पुरानो छ।
तर यता त सबै तामाङहरू रहेछ है।
तामाङ हो सबै, यहाँ त तामाङहरू छ।
80% हो, अलिअलि कोही कोही मिसेछ,
ओ,
अलिकति दलितहरू छ।
बाँकी 80% चाहिँ तामाङ।
त्यही त, यता बदले
80% तामाङ।
सबै हाम्रै मकवानपुरबाट झरेको यो, मकवानपुर, सिन्धुली, ऊबाट आएको हो सबै।
हो र। ए,
सिन्धुलीबाट नि आएको है।
सिन्धुलीबाट आएको छ यो। धेरै जस्तो मकवानपुरबाट आएको छ यो। मकवानपुर।
जस नेपालीको धेरै बस्ती रहेछ, ठुलै बस्ती रहेछ यता।
नेपाली तामाङ।
यो अगाडि एउटा सानो खोला जस्तो छ, अनि खोलाबाट माथितिर डाँडा पनि छ
हजुर।
यहाँको व्यक्तिहरू चाहिँ खासै बसाइ सराइ गरेर जाने
ए, चर्च।
होइन, घरहरू कि मान्छेको डाँडा पनि छ कि
चाहना छ कि छैन?
कतिपय त बसाइ सर भएर आइसकेको छ।
एउटा दुई।
कि यहीँ यहाँ मान्छे व्यक्तिहरू अझै उताबाट बसाइ सराइ गरेर आउँदैछन्?
अब यहीँ यतै
यो बसाइ सार्दै होला होइन यता?
बसाइ सराइ भइसक्यो। यो त कयो 50 सालमा आएको होला यिनीहरू, होइन र सर?
यता
हजुर,
50 सालमा झरेको यो
एकदम मलाई थाहा भएदेखि नै कति समय भइसक्यो झन्।
हो नि। यो त पुरानो बस्ती,
अब त यता पनि विकास हुँदैछ, मान्छेहरू सरेर जाँदैन होला नि त।
म हुँदाखेरि त भइसक्यो, सबै गाउँै बसियो त्यहाँ पहिल्यैदेखि।
पुरानो बस्ती हो यो, सबभन्दा पहिला
पुरानो पुरानै भन्नुपर्छ।
पुरानो बस्ती हो।
पुरानो बस्ती हो। 50 सालमा आएको है यिनीहरू।
तपाईँको घर चाहिँ तल है?
मेरो घर चाहिँ म त्यहाँबाट अलिकति माथि, 5 मिनट माथितिर, 5 मिनट माथितिर।
ए,
तर रोड छेउमै हो त्यो माथि तपाईँले बर्दिबल पुरा देख्नुभयो नि, त्यही हो टोल चाहिँ, टोल चाहिँ त्यही हो।
ए हजुर, ए ए
यतापट्टि छ रोडबाट 25 मिनट पठाएको।
लेफ्ट हो।
गाउँबाट यसो आयो भने अलिकति राम्रो पनि हुन्छ त्यो ठाउँ पनि होइन।
ठिकै छ। अब चिन जाने भयो।
बित्नु भयो
अब यही कुराहरू चाहिँ तपाईँले इतिहासका कुराहरू कहिले बिर्सिनु हुँदैन।
यसो यो गल्लीतिर दौडिने बेला हुन्छ नि, त्यस्तो बेलामै हजुरबा बित्नु भएको।
कता अब?
मास्तिर हामी यता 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 घुम्नुहोस्, यता अब यता।
तलतिर होइन, यता यता यता, पूर्व पूर्व।
अनि तपाईँको योजना चाहिँ सेवकाई गर्ने।
मेरो म अब जे होस् धेरै वर्ष नबिते तापनि 5-6 वर्ष पनि एउटा लामो समय नै हो नि त है।
हो।
अनि यतिको समयमा चाहिँ यसो विचार गर्दाखेरि चाहिँ मलाई चाहिँ सेवकाईमै नै चुन्नु भएको रहेछ कि।
ए धन्यवाद।
अब मैले गर्छु गर्नु भन्दा पनि परमेश्वरले गराउनै जबरजस्ती चाहनुहुन्छ क्या, बुझ्नुभयो नि तपाईँले।
ए
अनि त्यो चाहिँ
अनि
तपाईँ
मैले बुझेको।
मैले अर्को एउटा
ए खुसीको कुरा।
मैले चाहिँ अब सरेन्डर भएर ल ल म गर्छु भन्नुपर्छ क्या।
कुरा सोधेँ। अनि तपाईँको इच्छा सेवकाई गर्नु छ होइन?
त्यही भएर।
अनि केही ट्रेनिङहरू लिनु भएको छ या छैन बाइबल सम्बन्धी?
ए, मैले लिएको छ ट्रेनिङहरू यसो महिना दिनको होइन, सेमिनारहरू त कति जान्छु, दुई
सेमिनारभन्दा अर्कै ट्रेनिङ जस्तो गएर 2-3 महिना 4-5 महिना।
गएको गएको
कहाँ जानुभएको?
काठमाडौँमा पनि गएको अनि हेटौँडामा पनि यसो गएको।
ए, के के सब्जेक्टहरू पढ्नुभयो?
सुरुवातमा त्रिएक परमेश्वर होइन, सुरुमा क्लियर हुनु पऱ्यो नि हामी कुन परमेश्वरलाई हामी कुन अवस्था होइन, त्रिएक परमेश्वर, त्यसपछि प्रार्थना, त्रिएक परमेश्वर, पवित्र आत्मा अनि पुत्र परमेश्वर, पिता परमेश्वर, टक्क टक्क अनि त्यस बुझ्यो। त्यसपछि प्रार्थनाको बारेमा बुझ्यो, अनि बिस्तारै अघि बढेर चाहिँ वचनमा, वचन त मेन भइहाल्यो, वचनमा पुग्ने। त्यसपछि हामी चाहिँ कसरी मण्डली स्थापना गर्ने, पास्टरी सेवकाई सबै समेटिएको हुन्छ। अनि त्यस सुसमाचार प्रचार गर्ने।
जस्तै तपाईँको ट्रेनिङमा त्यो के अरे डिप्लोमा सिटिएच के के हुन्छ नि, अनि यस्तो लेभलमा तपाईँले गर्नुभएको जस्ट
बिटिएच, सिटिएच, बिटिएच।
के लेभलको गर्नुभएको?
गयो सेमिनरी जस्तो आयो, एक हप्ता गयो, 2 दिन गयो अनि आयो, त्यस्तो
होइन, अनि त्यो चाहिँ त्यो पनि हो, तर
सिटिएच बिटिएच डिप्लोमा के के हुन्छ नि यस्तो केही छैन त्यस्तो।
छैन,
एक किसिमको त्यो उयो हुँदैन। अब 3 महिनामा कस्तो हुन्छ भने अगुवापन तालिम कि एक किसिमको तयारी, जोस तयार भयो तिमी त तयार जस्तो कि
अगुवाई तालिम जस्तो मात्रै, अगुवापन तालिम मात्रै रहेछ।
त्यसो त्यो के अरे एकाडेमिकल त्यस्तो केही पनि
त्यो सम्बन्ध छैन,
लङ चाहिँ छैन, लङ
नाम छैन जस्तो होइन,
छैन,
धेरै लङ
त्यस्तो
नामै छैन।
3
केही छैन।
अगुवाई
वर्षको त्यस्तो चाहिँ गरेको छैन मैले।
बिटिएचै होला, बिटिएचमा चाहिँ डिप्लोमा छ, त्यसलाई अगुवाई तालिम
ए तपाईँहरूको कलेज छ कि त्यो तालिम केन्द्रहरू छ होला?
होइन,
छ। त्यही भएर तपाईँलाई सोध्दै, त्यही भएर तपाईँलाई त्यही भएर हजुरलाई सोध्दै गरेको।
हाम्रो एउटा ट्रेनिङ सेन्टर छ, त्यही भएर
चितवनमै?
हजुर, चितवनमै, त्यही भएर
हाम्रो आफ्नै चर्चमा छ,
ए कति महिना?
2 महिना छ।
1.5 महिना 2 महिनाको हुन्छ।
हजुर।
हाम्रो चाहिँ फुल सब्जेक्टहरू बाइबल कलेजको छ,
पुरै सरहरूले
ए हजुर।
मेन मेन सब्जेक्ट के।
त राम्रो, एकदम नेचुरल पुरै तपाईँहरूले त सिकाएको, मैले तपाईँहरूको शिक्षा मैले हेरिसकेँ।
तपाईँ सेवकाई गर्न चाहनु भएको छ भने छोटो समयमा तपाईँलाई धेरै फाइदा हुन्छ।
नेचुरल कुराहरू चाहिँ एकदमै एकदमै धेरै कुरा सिकाउनुहुन्छ।
जस्तो तपाईँले त्रिएक भन्नुभयो नि,
छोटो समयमा
हजुर।
त्यो सिस्टमेटिक थियोलोजी सब्जेक्टमा पर्छ कि।
हजुर।
तपाईँको त्यही सिस्टमेटिक थियोलोजीमा अझै गहिरो छ, त्रिएक मात्र सीमित रहँदैन।
ए हजुर, गहिरो छ।
जस्तो प्रभुको प्रभुत्वहरू आउँछ, सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी, होइन?
हजुर।
अब परमेश्वर सर्वज्ञानी हुनुहुन्छ भने उहाँलाई पहिल्यै येशू ख्रिस्ट यो संसारमा मारिन पठाउनु पर्ने थियो भने किन यहुदा इस्करियोतले येशू ख्रिस्टलाई धोका दियो?
हजुर।
हो, यस्तो यस्तो एकदम डिप डिप प्रोफाउन्ड कुराहरू हुन्छ कि सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी।
ए मतलब क्लियर ताकि चाहिँ अरूलाई सम्झाउन पनि सकोस्, आफूले पनि बुझ्न,
त्यो हजुर,
एकाडेमिकली भन्दा नि हुन्छ पुरै, त्यही
यो एकाडेमिकल्ली
आफू पनि क्लियर हुन सकोस् अरूलाई।
हजुर,
क्लियर हुन्छ। जस यहाँ सेमिनारी गयो आयो, एउटा कुरा मात्र सिक्यो त्यो होइन।
सेमिनारी चाहिँ एक किसिमको रिफ्रेसमेन्ट हुन्छ,
त्यही हो, जस खायो अरे के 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 खायो नि त्यो भन्दा नि तालिम अब डिपली हुन्छ।
तालिममा चाहिँ।
अब त्यहाँ हाम्रो के त्यहाँ सुविधा छ भने त्यहाँ खाने बस्ने सबै कुरा सुविधा छ। त्यसैले गर्दा अवसर छ होइन, यदि तपाईँ चाहनुहुन्छ भने
उहाँलाई
अथवा कसैले गर्ने
तपाईँलाई स्वागत छ। गरेर बसेका हुन्छ नि। अनि जो कोही जस्तै अब सेवकाई गर्न चाहनुहुन्छ होइन, तर बिना शिक्षा होइन, बिना तालिम अनि आफू पूर्ण त्यो छैन, कन्फिडेन्स छैन भने अनि सेवकाई अलि गाह्रो हुन्छ होइन।
गर्न सकिँदैन। त्यहाँ हामीले छर्लङ्गै बनाइदिन्छ कुन डिनोमिनेसनले के मान्छ, कुन। हाम्रो फेरि स्वतन्त्र हो, हाम्रो एजी नि होइन, ब्याप्टिस्ट नि होइन, प्रेस्बिटेरियन पनि होइन, केही पनि होइन।
हामी डाइरेक्ट परमेश्वर होइन।
डाइरेक्ट परमेश्वर, हामी नन डिनोमिनेसन भन्छौँ।
मलाई पनि डिनोमिनेसन चाहिँ खासै मलाई पनि अलिकति चित्त त बुझ्दैन।
होइन, ठिक छ, डिनोमिनेसन आफ्नै ठाउँमा छ होइन, एउटा सेवकाई गर्ने होइन,
डिनोमिनेसन आफ्नो ठाउँमा छ,
हजुर।
त्यो एउटा सेवकाई गर्ने अब त्यो माध्यम हुन्छ।
त्यो बुझ्यो भने तपाईँलाई कसैले यो झुटो हो भन्यो भने तपाईँलाई थाहा हुन्छ नि त, ए कसरी उसलाई झुटो भन्नु मिल्छ। हो, यस्तो कुराहरू थाहा भइराख्नुपर्छ तपाईँ लिडर जस्तो मान्छे।
त्यसैले यदि तपाईँ चाहनुहुन्छ भने तपाईँको लागि एकदम ठुलो अवसर हो है।
झुटो। हजुर।
Welcome छ, स्वागत छ आउनलाई।
छोटो समयमा, टाढा छैन।
धेरै वचन चाहिँ सरहरूले एकदम राम्रो पढाउनुहुन्छ। यो शिक्षा चाहिँ मलाई यो पढाइ चाहिँ एकदम राम्रो छ
हाम्रो पाँचौँ लट पुरा भइसकेछ, अब यो अब छैटौँ लटमा होइन प्रवेश गर्दैछौँ।
हजुर।
तर मसँग चाहिँ मिल्दोजुल्दो छ यो पढाइ, मलाई त एकदमै रमाउँछ।
सबैसँग बाइबल हामी सबैसँग मिल्दाजुल्दो हुन्छ होइन।
एकदमै
प्रभुको खानापछि अनि छुट्टी हुन्छ, अब कोही बस्न चाहनुहुन्छ भने बस्ने, अनि आफ्नै चर्चमा गएर आफ्नै परिवारसँग सेवा गर्ने भन्नुहुन्छ भने जानुहोस् होइन।
बस्छ जाने
अनि शनिबार
आफ्नै
अनि
आज।
शनिबार अनि आइतबार शनिबार फेरि फर्किनुपर्छ, किनभने आइतबार चाहिँ अब बिहान डिभोसन हुन्छ नि त, डिभोसन हुन्छ, त्यही कारणले गर्दाखेरि
आइतबार शनिबार बेलुका फर्किनु।
हाम्रो बकैता के हुन्छ भने सबै
दिन मिल्दैन किनकि क्रेडिट our पुग्दैन कि 2 महिनामा मिल्दै मिल्दैन।
अब बकैता 3 वर्षमा बसेर पढ्नुपर्छ होइन।
त्यो त हामीले बिटिएचको सर्टिफिकेट बनाएर दियो भने हामीलाई गाली गर्छ मान्छेहरू।
सिनियर पास्टर बुवा हुनुहुन्छ क्या अहिले, उहाँ चाहिँ उहीँ हुनुहुन्छ।
पढेर उसले
हामी चाहिँ अनि सञ्चालन यसरी हामी तिनजना चाहिँ यसरी चाहिँ हामी फिल्डमा पनि घुम्ने।
तपाईँले मलाई राम्रो ठाउँमा पठायो भन्छ अहिले हाम्रो।
ए तपाईँको नम्बर मसँग छ नि त?
हजुर मेरो त छ, म मार्फत आयो नि हाम्रो सुभाष सर
लिइहालेँ नम्बर।
ठिक छ होइन, जो मार्फत आयो नि हाम्रो एउटै हो होइन। त्यो तयारी कसरी
तालमेल राम्रो हुनुपर्छ कि चिनजानी नै गर्नु पाइन्छ होइन, सहायता पनि भयो होइन, ए साथी पनि बन्यो, साथी बनिसकेपछि अनि केही दुःख कष्ट भएन कि होइन।
तालिम हो हो नि, हो। बनियो।
एकान्तमा एकचोटि सेवाकाई गर्न अलिकति गाह्रो पर्छ।
हाम्रो चर्चमा पनि केही भाइ बहिनीहरू आएको छ नयाँ, वरिपरि भाइ बहिनीहरू आएको छ।
त्यही त नि। अहिले तपाईँ
पुरानो चाहिँ पछाडि गएर जानुभयो।
हामी यो ठ्याक्कै सानो खोल्सा पुग्यो।
तपाईँ आउनुहोस् यसपालि, अनि तपाईँ त्यहाँको माहौल बुझिसकेपछि 2 महिनाको अनि तपाईँले अरूलाई पठाउनुहुन्छ।
आमा त्यो त पाकेपछि कहाँ छोड्छ र?
मलाई आशा एकजना पढ्न आउँछ, गइसकेपछि 5जना पठाउँदो रहेछ।
पाकेपछि कहाँ छोड्छ र?
त्यहाँको माहौल
पाक्नु पर्यो पहिला। हामी ठ्याक्कै सानो खोल्सा पुग्यौँ।
ए मैले चितवनको
ए ल ल हामी यहाँ आइपुग्यो, जङ्गल आइपुग्यो। ल ल बोडोको ढेँडो लोकल कुखुरा बन्दैछ अरे।
तालिम चाहिँ अब तालिम भनेको चाहिँ अब तालिम सके तापनि
के छ चामल नखाने होइन त सुभाष सर?
हजुर हामी नखाने, भर्खर खाना खाएर चिया खाने, चिया
ढेँडो खानै पर्छ, चामल ढेँडो बनाउँदैछ अरे, कोदोको ढेँडो।
यो पनि त ट्रेडिङै त हो नि। अनि बरु महिना सकायो
ल ल एक एक फल्टो भए पनि खाउला, चामल बनाउनु पर्दैन।
पनि भइरहन्छ।
ल ल छिटो बनाउन नि, हामी फर्किहाल्ने हो, तपाईँ छिटो पकाउँदै गर्नु।
के भने के भने मान्छे नै अर्कै दुनियाँ पुग्छ के
ल त्यही त त्यही पहिला मासु चाहिँ तयारी गर्नु, हामी आइसकेपछि फट हालिहाल्नु, तातो तातो खाइहाल्यो।
कति
गफ गफ गर्दै गर्ने, खाँदै गर्ने हो। हामी तपाईँ घरमा सिधै घरमा आउने हो, खाना खाँदै गर्ने, गफ गर्दै अब पकाउँदै गर्ने। हामी जङ्गल पुग्यो, सानो जङ्गलभित्र।
ल राखिदिनुहोस् अब।
ल ल
एकजना मैले कता भनाइ
खाना खाएर आएको हामी।
ल
खाना खाएर
पिएचडी हो के के गरेर लास्टमा चाहिँ गडै छैन भनौँ जस्तो लागेर
ल ल हामी अब आइपुग्छौँ। नखाने भन्दा पनि खानै पर्छ भनेपछि त खानु पऱ्यो नि। अस्ति तेर्बु त हामीले पर्सा जिल्लामा जस्तै नखाउँ भने खाउँ, के खाउँ।
हाम्रो एउटा विश्वास छ,
पिएचडी गरेर गड छैन
उसो के होइन, के विश्वास कहाँको?
त्यही त।
तपाईँ सेकुलर कति पढ्नु भएको?
सेकुलर मेरो जम्मा +2 मात्र हो।
+2 हो? क्लियर हो?
+2 कटेको।
यसैमा हाल्दै है, तपाईँलाई स्वागत छ यसैमा यो पैसा।
ल ठिक छ, प्रभुले जे होस् राम्रो भयो।
प्रार्थना गर्नुहोस् होइन।
उहाँ हाम्रो सर पनि हजुरकै थरी हो।
म सबै भनिदिन्छु है। तपाईँको
हाम्रो छ के अगाडि छ, तपाईँले एउटै एउटै थरी हुनुभयो।
पर्दैन।
कारणले गर्दाखेरि चाहिँ
मेरो पनि चेपाङहरू भन्छ, चेपाङ भाषा आउँदैन गोर्खाहरूलाई।
गोर्खाभित्रको व्यक्तिहरूलाई होइन,
तपाईँ कता कता
मकवानपुरी मात्रै बोल्छ आफ्नो भाषा।
ठ्याक्कै मिल्दो
चेपाङ भाषा है होइन, चितवनको नि त बोल्छ नि चेपाङ भाषा।
तर प्रायः माथि माथि त्यो सिटीतिरको बोल्दैन, फेरि नेपाली बोल्छ।
ल उहाँलाई कन्फर्म भयो।
ल ठिक छ, ठिक छ, ल ठिक छ, आउनुहुन्छ उहाँ त। अब हेर्नुहोस् उहाँको त पछि भविष्य राम्रो छ नि। अब हाम्रो जग नै उहाँ हो। यहाँ
म जम्मा भर्खरै 25 वर्ष कटेर 26 लागेको हो।
ए धेरै राम्रो, धेरै राम्रो। जवानी अवस्थामा प्रभुले तपाईँलाई चुन्नुभयो।
ओहो।
अरे
26 लाग्यो।
26 वर्ष है।
म अब 29 लाग्छ।
ए सँगसँगै जस्तै रहेछ, हल्का हल्का फरक।
हजुर।
मेरो जेठो छोरा सँगसँगै सुभाष सर।
अब सुभाष सरको बिहा गराइदिने हो, तपाईँ ठक्क बिहा भोजमा चाहिँ अब बोलाउँछु है हामी तपाईँलाई होइन।
सुभाष सरको बिहामा त नगई नहुने हो कि।
फिक्स भइसक्यो।
फिक्सै हो, प्रार्थना गरिदिनुहोस् न।
गरिसकेपछि
आजबाट तपाईँले प्रार्थना गरिदिनु सुरु गर्नुहोस् न।
हो ल, प्रार्थना चाहिँ गरिदिनुहोस् हो।
तपाईँको लागि प्रार्थना गर्नु।
हामी तपाईँको निम्ति नै हामी प्रार्थना गरौँला होइन, किनभने
प्रार्थना गर्दै
तपाईँहरू मेरो नाम
मानिसलाई एक्लो रहन
तपाईँले मेरो नम्बर चाहिँ सेभ गरेर राख्नुहोस् है।
राखेको छु। मलाई चाहिँ अलिकति के भन्दाखेरि जहाँ गए तापनि अब पास्टरज्यू अथवा कुनै पनि होइन जिम्मेवार मान्छे हुँदैन, उहाँले चाहिँ बे भयो कि भनेर सोधिहाल्नुहुन्छ।
पास्टर हिरा हामी सिधै जाने सर, सिधै जाने,
उहाँ टाउको दोष कता पनि बे भयो
यस्तो हुन्छ कि तपाईँ सेवकाई गर्दाखेरि तपाईँ अलि
यो
या दामी बाटो बनिसकेको रहेछ,
अनम्यारिड भयो भने
अन्त नपत्याउने
पहिलाको जस्तै
अनि पत्याउँदैन त्यो।
अलिकति गाह्रो गाह्रो मान्ने हुँदो रहेछ। अनि
अनि
पिच बन्न मात्रै बाँकी।
मलाई पनि अप्ठ्यारो लाग्ने, अनि मलाई पनि
त्यही भएर
तर मलाई यो कुरामा समस्या छैन, विवाह नगरेर अरूले
यहाँबाट गइहाल्छ।
होइन भन्दा कि त्यो पत्याउनु एउटा
पत्याउने नपत्याउने
समस्या छैन, तर जे होस्
त्यो हुन्छ नि त, मानि एउटा होइन मेच्योर्ड र अनमेच्योर्डमा हुन्छ
त्यो म त सोझै यही भन्छु, त्यो मान्छेले बाइबलै बुझे छैन।
हो।
त्यो।
पावलले कहिले बिहा गर्यो? कसलाई सबैले पत्याए।
गरेन नि। पक्कै
पावल जस्तो हाम्रो विश्वास पनि
होइन यस्तो होइन
पावल
त्यो होइन। अब सुभाष सरको इच्छा थियो, सक्छु भने विवाह नगर भनेको छ
येशू ख्रिस्टले कहिले बिहा गर्यो? सबैले पत्ता।
अब
है।
कता हो?
हामी तलतिर त्यो पुलमा बन्दैछ, हामी तलतिर।
तलतिर वरदान हुने व्यक्ति चाहिँ बाटो
येशू ख्रिस्टले बिहा गरेको भने त यो पृथ्वी नै अनर्थ हुन्थ्यो होला नि, होइन र?
त्यही छ नि,
होइन, उहाँ त परमेश्वर हुनुहुन्थ्यो।
उताबाट जा भन्छ।
यहाँ बाटो ओर्लिँदैन,
येशू ख्रीष्टलाई हामी आफू तुलना गर्ने
बाटो बनिरहेको हो।
आफू येशू ख्रिस्टलाई हामीले तुलना गर्ने हो भने बरु पावलको चाहिँ तुलना गर्नु मिल्यो।
कतै कतै मिल्ला कि
हामी रोडबाट आएको भए चाहिँ
एकछिन छिर्छ त।
येशू ख्रिस्टको नि मजाले मिल्छ।
छिटो बाटो आएको थियो
जान्छ। येशू ख्रिस्टलाई अलिक नमिल्ला कि, किनभने उहाँ
100% मानिसलाई त डिनाइ गर्न मिलेन त।
तपाईँ आउनुहोस्,
अघिको बाटै थियो रहेछ, तलबाट गएको।
त्यो पनि हो।
100% मानिस, 100%
होइन। यदि सिङ्गल बस्ने वरदान छ भने चाहिँ सिङ्गल बस्नु बेस्ट हुन्छ फेरि।
राम्रो हो राम्रो हो, तर सकेन भने होइन, अनि सकेन
बेस हो त्यो। पाउलले त्यही भने, यदि तिमी
किनभने
भने
बिसप बन्छ भने सक्दो एक्लै बस्न राम्रो,
त्यही त नि, सक्यो भने ठिक छ, तर सकेन भने
तर पवित्र र निष्कलङ्क हुनु सक्नु, फेरि
तर निष्कलङ्क हुनु
यता सिङ्गल हुन्छ,
मानिस भयो त पवित्र र निष्कलङ्क हुनु सक्नु हुने थिएन होला नि त,
सबैलाई यो ज्ञान हुँदैन, सबैलाई
सक्दैन।
दुनियाँ अनि
पाउलले भन्यो नि,
होइन र?
व्यभिचार गर्दै हिँड्ने भयो त
मानिस चाहिँ पापी स्वभाव जीवन पाप गरिरहन्छ कि,
किनभने येशू ख्रिस्ट
मिल्दैन।
त्यो गरिरहन्छ, त्यो
100मा
त पवित्र र
चाहिँ
यो वरदान हुने
निष्कलङ्क हुनुहुन्थ्यो नि त,
त्यो सक्दैन।
भनेको त्यही भएर अघि मैले अघि
त्यो निष्कलङ्क र निर्दोष चाहिँ प्रभु येशू
बिहा गरेको भए त
20%लाई हो, 80%मा हुँदैन यो वरदान।
मात्रै हो, मानिस सक्दैन, किनभने रगत मासुको शरीर हो।
हामी यो संसारमा छ, परिवार चाहिन्छ होइन, परिवार चाहिन्छ।
पावलले त्यही भनेको छ। तर भए पनि विवाह नगरिकन बस्नु नै राम्रो अरे भन्छ।
त्यही कारणले मानिसलाई परमेश्वरले नि त के भने असल रहन होइन, एक्लो रहन असल थिएन, तर उहाँले चाहिँ हब्बा बनाइदिनु भयो होइन।
सक्छौ भने, यदि सक्छौ भने। एक्लो रहन असल छैन भने म के अरे उत्पत्ति 2:18 भनेको छ। त्यही त
सहयोगी
त्यही कारणले गर्दाखेरि भाइलाई पनि म यही चाहन्छु कि मानिसलाई एक्लो रहन असल छैन, त्यही
उहाँको लागि
सानो बुझाइले बुझेर यो असललाई हुँदैन।
कारणले अनि हाम्रो
50 वर्षमा सहयोगी खोजेर
त्यो
गाइज है, होइन,
हुँदैन।
राम्रो उत्तर ल्याउनु भयो सुभाष सर, राम्रो उत्तर ल्याउनु भयो।
म यही भन्न चाहन्छु होइन, मानिसलाई एक्लो रहन असल छैन।
तलतिर सर, तलतिर।
भाइलाई पनि हामी चाहिँ अब छिटै नै छिटै चाहिँ अब प्रार्थना हामी गर्छौँ र बिहा गर्नको
होइन, एकदम टाइम
50 वर्षमा सहयोगी खोजेर हुँदैन।
लागि चाहिँ हामी चाहिँ प्रार्थना गरिराखेका छौँ
50
होइन, टाइमिङ एकदम
होइन।
हो हो,
30 ठ्याक्क पुगेछ टाइमिङ,
होइन, भाइको ठिक्क टाइम भएको छ, भाइको 1-2 वर्ष पर्खिनुपर्छ, 25 वर्ष हुनुभएको रहेछ, 1-2 वर्ष पर्खिनुपर्छ होइन,
टाइमिङमा रहेछ।
टाइम भइसक्यो।
आफूलाई तयारी गर्नुपर्छ होइन।
सबभन्दा विवाह गर्नु भनेको 30 वर्ष पुगेपछि गर्ने हो क्या,
30मा त एकदम बेस्ट लाग्छ मलाई चाहिँ।
एकदम बेस्ट हो, बेस्ट।
हामी अब होइन,
बप्तिस्मा पनि 30 वर्षमै गर्दा राम्रो हुन्छ, किन येशू ख्रीष्टले पनि 30 वर्ष पुगेर गरेको नि, उमेर पुगेर। बप्तिस्मा पनि धेरै राम्रो।
30 वर्ष होइन होला।
येशू प्रभुले पनि 30 वर्षमै लिएको हो।
उहाँको सेवकाईको समय त्यहाँ लिमिट थियो।
बल्ल सेवा जम्मा 3 वर्ष त भयो नि उहाँले सेवा गरेर, जम्मा 3 वर्ष गर्यो नि उहाँले त, के अरे उमा पृथ्वीमा 3.5 वर्ष सेवा गरेर त्यहाँबाट उहाँको स्वर्ग आउनु भइहाल्यो। प्रभुले एकदम टहल सेवा गर्ने 3.5 वर्ष हो। फेरि सरी म बोलेँ है त सर, सुभाष सर, म अलिकति गलत त बोलेन नि, मलाई माफ दिनुहोस् है।
ठिक छ, ठिक छ, म ठिक छ, ठिक छ, एकदम सही हो, सही हो,
म एकदम जान्ने बन्यो क्या, I'm so सरी है त।
होइन, ठिक के अरे एकदम मेरो दाइको ठिक्क भयो
सही हो।
राम्रो सेवा
लाइफमा एकचोटि भने अब
होइन होइन, मैले भन्दैछु, म जहाँ पढेको नि बाइबल कलेजमा इन्डियामा, त्यहीँको विद्यार्थीहरू निक्ल्यो कि लास्टमा ग्रेजुएसनमा अन्तिममा गवाई दियो, मलाई त लाग्दैन प्रभु छ जस्तो, प्रभु रड्डी प्रभु रहेछ भने कि
ए प्रभु छैन भनेर है। सुरुवात
त्यो भने
लास्टमा
त्यसपाला
मलाई त्यो
त्यो टिएचएम भनेको पिएचडी पढ्नको लागि रेडी भएको हो उनीहरू।
प्रभुको बारेमा यस्तो
अब त्यस्तो विद्यार्थीहरूले त्यस्तो भन्छ।
तर खुल्लम खुल्ला चाहिँ होइन, मान्छेले थाहै पाउने गरेर, चाहे गुप्तमा होस् चाहे मान्छेले थाहा पाउने गरेर होस्, प्रभुको विरुद्धमा केही बोल्यो भने त उसो त डेन्जरै।
त्यस्तो पनि निस्क्यो है इन्डियामा। खै इन्डियाको मान्छे त रेप के अरे डक्टर सबै पास्टरको त्यस्तै आउँछ त अगाडि है,
हो नि, प्रभुलाई डिनाइ गर्नु भने के हो त?
रेभेन भनेर होइन,
यो चाहिँ
जस्तै यो मुस्लिम छैन, यो मुस्लिमको एउटा एकदमै यो छ नि बोल्ने मान्छेहरू को को दुईजना,
डक्टर प्रायः यो पढेकै हो कि तपाईँ यो इन्डियनहरू
देशीहरू खतरा पढेको हुन्छ।
उनीहरूलाई गएर एकदमै यसो टेस्ट गडै होइन, ऊ होइन होइन भने भने गर्ने, खालि तपाईँ जहाँ पनि त्यही भन्ने, यस्तो नराम्रो तरिकाले मर्नु पऱ्यो कि
हो त नि, खालि तिनीहरूको गाली त पास्टरहरूको त रेभेन रे, डक्टर रे, आफै लास्ट भनेको रेभेन जत्रो डक्टर
त्यस्तै त हो।
तडपी तडपी मर्नु पऱ्यो।
बाइबल डक्टर गर्नेहरू छन् यहाँ।
यसरी परमेश्वरको बारेमा चाहिँ खुलम खुला केही भन्दाखेरि चाहिँ त्यो चाहिँ नराम्रो भेट्दो रहेछ जीवनमा।
म त दङ्ग साँच्चीकै पढेँ कि नि, ख्याल पढे जस्तो लाग्छ।
परमेश्वरलाई निहाल्ने कसरी निहाल्ने, बोल्नुभन्दा अगाडि विचार गर्नुपर्छ क्या।
त्यसो भएर होइन सुभाष सर, मैले ज्यादा हजुरसँग प्रश्न गरेको मैले जान्नकै लागि के हो, त्यही भएर तपाईँहरूले मलाई सिकाउनुहुन्छ, त्यो उत्तर दिनुहुन्छ मलाई, यो हो कि होइन भने हजुर म प्रायः प्रश्न गर्छु कि कस्तो
हुन्छ हुन्छ,
यता कुन जातिहरू छन्?
तपाईँ केही सोध्नुहुन्छ होला यो हिरा पास्टर खालि तामाङै हो,
यतातिर पनि तामाङै जाति हुन् र है।
ठिक छ।
सबै तामाङ हो, यहाँ दलितहरू पनि छ, तामाङहरू पनि छ।
त्यही हो। आजकल पहिला जस्तो छैन, सबैजना विदेश, कोही कता कोही कता,
अब यहाँको मान्छे प्रमाण
जस यो ठाउँलाई छोडेर जानु चाहिँ हुँदैन।
यस्तै हो। अब जहाँ पनि शान्ति हो, यस्तै शान्त हो।
यो चाहिँ विशेष गरेर 2 नम्बर प्रदेशमा पऱ्यो होइन र?
यो हो दुई त।
2 नम्बर प्रदेश।
2 नम्बर प्रदेशमा पऱ्यो
ल हामीले सुभाष सर ढिलै आए पनि हामी परमेश्वरको मान्छेलाई चाहिँ भेट्नुभयो कि।
हजुर।
अब एकजना मान्छे त हामीसँग अब ट्रम भयो नि, अब बाटो त माध्यम भयो नि।
हुन्छ
सबै।
तलबाट त पिचै पिच हो।
फर्किने बेलामा सजिलो तपाईँ यो बाटो तलतिर जानुभयो भने चाहिँ तपाईँ त्यहाँ आउनु भइहाल्छ।
पिचबाट सिधै एकछिन झर्ने त हो त्यहाँबाट, तल पिचबाटै जाउँ।
यो बाटो चाहिँ, यो बाटो अब पिच सुरु हो।
उठ्ने यही पिच ठ्याक्कै पिच हो। त्यो त निजगतसम्म अलिकति बिचमा छैन,
अनि तपाईँ फेरि फर्किनुहुन्छ होइन?
म नि फर्किनुपर्छ र एकचोटि कुरा गर्छु के कस्तो छ।
तर त्यो राजकुमारले ल्याउनु पऱ्यो बाइकमा अब तपाईँलाई।
किन यतैबाट छोडिदिइहाल्नु,
ए हो, उतैबाट सजिलो, उहीँबाट हो, सँगै जाउँ, बाटो सँगै जाउँ, किन छुट्ने है, सँगै आउनु साथीलाई।
हामी सँगै जाउँ, बाटोमै त होइन, त्यही
तपाईँहरू के अरे धेरै समय बस्नु हुँदैन?
म हामी हिँडिहाल्यो, हामी त प्रोग्रामको लागि दौड्या मात्रै, कहाँ के गर्ने कसरी चलाउने भनेर।
जो 1-1.5 घन्टा बित्छ होला नि।
होइन, 1 घन्टा आधी घन्टा हो।
आधी घन्टा हो।
आधी घन्टा यसो बस्छौँ।
खाना बनाउँदैछ भनेर चाहिँ खाना एकछिन खाने,
खाना त पेटमा अट्ने ठाउँै छैन।
हामी खाना खाएर आएको।
फर्क्यौँ
सँगै जाउँ। ल अब तपाईँ चाहिँ निर्धक्क है त सर है, अब हामीसँगै तपाईँ अब कस्तो राम्रो भयो कि जोस्।
हामीले चाहिँ के गर्छ भने प्रभुमा अगाडि बढ्ने चाहने व्यक्तिलाई चाहिँ हामीले हुर्काउन चाहन्छौँ कि होइन।
हो नि, तिनीहरूलाई अगाडि बढाउनै पर्छ।
उहाँ कालो दाइ, कालो फोन हुनुहुन्छ। अनि उहाँ चाहिँ
म गरेँ उहाँ पनि हजुरको जाति त
British love Indian
British army, British army
retire
retire अनि सेवा गर्दै हुनुहुन्छ।
पेन्सन पनि आउँछ होला।
छ नि,
त्यही पेन्सन
आनन्द।
अब पेन्सन छ, आनन्द, उहाँलाई त केही टेन्सन छैन, प्रभुमा आनन्द प्रचार गर्दै।
ओहो,
हामीलाई पेन्सन छैन, तर प्रभुले पेन्सन दिनुहुन्छ।
मैले पनि पेन्सन गर्नु पर्दो रहेछ। मैले अब सोच्छु कि म पनि पुलिसमा पेन्सन भएर छोड्नु पर्ने रहेछ।
तपाईँ पुलिसमा हुनुहुन्छ?
हाम्रो स्वर्गीय पेन्सन।
बिचमा म प्रहरी थिएँ नि, मैले बिचमा छोडेर हिँडेँ नि, मर्छ भनेर। आखिर त म त मर्ने नै रहेछ जसरी नि। अहिले आएर बुद्धि आउँछ, मर्ने बेलामा हरियो कागज
अनि दाइ चाहिँ यता आउनु भएको सर के अरे पढाइसकेको छैन नि त,
ए हाम्रोतिर
कसको।
मेरो
पढाइसकेको
होइन, उहाँ पढ्दै
म अहिले अनलाइन गरिरहेको छु,
अनलाइनमा
ए त्यही भएर
पहिला चाहिँ फिजिकल गर्नुभयो होइन, ब्याचलर इन थियोलोजी।
पहिला यो बिए भएर पढ्यो।
अब
चर्च हेर्नु सानो यहाँ माथि क्रुस छ
यो पनि चर्च रहेछ है।
ओ चिटिक्कै परेको है।
पहिले अहिले बनाएको रहेछ, यहाँ थिएन पहिला, म बनाएको रहेछ,
चर्च
नयाँ
नयाँ रहेछ। यहाँ पनि अर्को चर्च बनेको रहेछ।
यो एकदमै यो एक किसिमको चिन्ताको विषय पनि हो, डरलाग्दो विषय पनि हो कि यो एउटा मण्डलीले अब जो झुटो शिक्षा हो, जसले चाहिँ अब होइन ऊ त ठाडै झुटो शिक्षा हुन्छ, तर त्रिएक परमेश्वरलाई मान्ने व्यक्तिहरूभित्र चाहिँ तिमीले यो गर्दैनौ त्यसकारण तिमी झुटो, तिमीले यो गर्छौ त्यसकारण तिमी झुटो भन्दाखेरि चाहिँ अलिकति एकदमै नराम्रो लाग्छ।
हो
त्यही भएर हामीले
त्यही भएर तपाईँलाई यस्तो कुरो थाहा हुनुपर्छ।
बरु नस्वीकार्नु, तपाईँ आफ्नै दुनियाँमा आफ्नै गर्नु, तर झुटो साँचो किन भन्नु पऱ्यो होइन?
हो नि,
त्यही भएर हामीलाई बाइबली ज्ञान चाहिन्छ है।
त बरु सम्झाउन सक्नुहुन्छ भने सम्झाउनु।
अरूलाई है, अरूलाई भन्ने बित्तिकै होइन, आफूले केलाउनु पर्छ त्यसको। त्यही भएर हामी
अब जस्तो यो सियोन भयो, उसलाई झुटो भन्न पायो, सियोन झुटै त हो नि। तर हामी जब त्रिएक परमेश्वर मान्ने व्यक्तिहरूभित्र चाहिँ हामीले चाहिँ अलिकति अब शिक्षकहरू त चुक्छ नि काहीँ काहीँ, अब तिमीले यो गर्दैन, तपाईँले यो गर्नु हुँदैन, यताभित्र
हो, सियोन त रियल हो।
यता हो,
ए भित्र चर्च आइपुग्यो त हाम्रो।
ऊ त्यो बुट्टा पहिला पहिला बुट्टा छैन चर्च त्यो हो, घर चाहिँ अलिक उतापट्टि छ,
अच्छा, चर्च त बाटोमै थियो त।
त्यही हो बाटो त्यहीँ छ।
ए हामी यहाँबाट, ओ सरी, हो नि, मैले बिर्सेको छु यो अलिकति भित्र पस्नु पर्ने रहेछ।
ऊ त्यो बुट्टा छ नि पहिला पहिला कहाँ
ऊ पहिलो ऊ त्यो चर्च हो।
एउटा चर्च चाहिँ माथि डाँडामा छ।
यहाँ मैले फोकस गर्नु चाहिँ माथि माथि मेरो चेपाङ दाजुभाइहरू छ कि यो माथि तिनीहरूलाई ख्रिस्टमा ल्याउने मैले चाहिँ धेरै प्रयास गरिरहेको छु कि तिनीहरू चाहिँ हिन्दूमा छ।
यही हो सर।
यही हो चर्च, यही चर्च यही हो। हामी उताबाट भित्रै जाउँ, उता ऊ त्यहाँबाट भित्र जाउँ, अलिक अगाडिबाट त्यहाँबाट
भित्रै जाउँ है।
त्यहाँ हो चाहिँ
घर
यताबाट चाहिँ
यहीँबाट यस्तो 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 साइड हेर्नुहोस्।
ऊ त्यो घर निलो निलो
ल हामी बाराको यस ठाउँमा आइपुगेका छौँ गाइस होइन। अनि यहाँ चाहिँ अधिकतर अनि तामाङ जातिहरू बस्ने हुँदो रहेछ। उहाँ पास्टर बुवा हुनुहुन्छ है। ल पास्टर बुवा घर यो। अनि
भानु दाइ थोडा खाएगा।
नै
थोड़ा थोड़ा खाएगा तो अच्छा
ल गाइस,
पानी।
ल गाइस हामी चाहिँ खाना खाएर आएको है। खाएर त पनि के भने यहाँबाट चाहिँ ढेँडो पनि खानुपर्छ भनेर चाहिँ मान्छेले कर लगाए होइन, पास्टर बुवाले कर लगाए। अब हामी हात धुलाएर ढेँडो खान गइराखेका छौँ है गाइस। ल मैले ठक्क ढेँडो ल्याइदिनु भयो है।
ल पहिले मलाई नि, ल धन्यवाद
ल प्रार्थना गरिदिनुहोस् ल ल ल ओके प्रार्थना गरिदिनुहोस् न।
अघि नै गरिसकेँ, फेरि भने धन्यवाद परमेश्वर, यो भोजन दिनुभएको लागि। तपाईँ परमेश्वरले प्रभु साँच्चै नै धरतीबाट अन्न उब्जाउनुहुन्छ, हामीलाई खुवाउनुहुन्छ। परमेश्वर तपाईँलाई धन्यवाद। यो घरमा शान्ति आशिष भएको होस्। खाइपी तपाईँ परमेश्वरको महिमा र तपाईँ परमेश्वरको आदर भक्ति होस् भन्दै प्रभु हामी खाइपी तपाईँको महिमा प्रशंसा आशिष होस् भन्दै घरमा आशिष होस् भन्दै आशिष माग्छु येशू ख्रीष्ट। आमेन।
ल
यो उठ्यो त किन
ल लोकल कुखुरासँग होइन भाइ।
हलुवा हलुवा
ल ढेँडो खाइदिनुहोस् सुहास भाइ, रन भाइ।
यो चाहिँ खान सकिन्छ, भात चाहिँ खान सकिन्छ।
ल ओहो ओहो ओहो, त्यत्रो ठुलो हामी खान सक्दैनौँ नानी, त्यत्रो ठुलो खान सक्दैनौँ।
धेरै मलाई हो
यसको आधा आधा ल्याउनु, एकदम आधा होइन। खाना खाएर आएको तपाईँहरूको मन राखिदिनुकै लागि यो पास्टुवाले होइन होइन,
धेरै हुन्छ क्या, है।
होइन, उनीहरू खाएर आएको के त्यो थोरै थोरै गर्नु
त्यस्तो धेरै हुन्छ होइन। बाटोमा जाँदै गर्दाखेरि पनि अलिकति
सक्दैन।
गाह्रो पर्छ है।
आदि गर्नु छोरी, आदि गर्नु।
त्यो चाहिँ पुग्छ।
हालेलुया।
यसलाई सरी,
हामी खाना खाइ, खाना खाइ निस्क्यो उनीहरू।
ल ल ल हाम्रो
होइन गुरुबाको पानी नभए भने पानी गरौँ, ढेँडो अलि एकदम
ल
त्यही भएर हाम्रो छेउमा बस्नु।
त्यही राख्नु छ
तिनचोटि खाइसक्यो
ल गाइस,
हो, त्यही राख्नु।
ढेँडो।
टक्क त ढेँडो खानु त हाम्रो बानी नै छ होइन।
होइन, बिहान घरमा यति खाइरहेको,
बच्चीदेखि ढेँडो खाएको,
यो नयाँ मरेको बेलामै हुन्छ।
फेरि कुर्ता
म्याग्दीतिर झन् ढेँडो खाएर हिँडेको है।
मैले त हलुवै हो क्या।
त्यही कारणले हामीलाई खास ढेँडो खानको लागि गाह्रो छैन होइन।
हो नि,
तर चाहिँ हामी चाहिँ ढेँडो खाँदैनौँ है। है गाइस, टक्क यसलाई यस्तो डोक्ने हो है, यसरी
परमेश्वर यसरी ढेँडो मिलाउँछ, लोकल
यो
यसरी
कुखुरा चट्ट खान्छ।
तरकारी मासु छ, मासु त फेरि थपेर हो नि एकैचोटि।
सर
ल गाइस, हामीले चाहिँ यसरी चाहिँ सट्ट खाइसकेका छौँ। खनान भाइले यसरी खाइसक्नुभयो, यसरी खाइसक्नुभयो, भाइले पनि खाइसक्नुभयो होइन।
तपाईँको जिम्मा एउटै परिवार हो होइन, तपाईँहरू घर सबै मिल्छ, कुन सक्नुहुन्छ तपाईँ एकदम।
ल हामी यसै साथमा खाएर चाहिँ अब उठ्ने बेला भइसक्न थालेको छ होइन। अब हामी उठ्नेछौँ। यसमा चाहिँ अब 400-500 महँगो होला यस्तो होइन, त्यति फरक पर्दैन कि। तर चाहिँ के हो,
हजुरहरूलाई चाहिँ मैले लोकलै हो, तपाईँहरूलाई विदेशीले एउटा भाले पुगिहाल्छ नि, यति होइन, झोल बनाउने तपाईँहरूलाई पुग्छ होइन सुभाष सर?
हामी त भैँसी भए पनि चल्ने
नै मैले लोकल खुवाउने, तपाईँहरूको लागि भाले म राखेको छु, साँच्चै रातो भाले चाहिँ 3 केजीको होला लगभग। रेकर्ड गर्दैछ सुभाष सर, अब रेकर्ड बस्यो हिरा साँच्चै बोल्यो कि यो गुरुमा फटाफट अब त्यहाँ बस्यो अरे।
हो हो है गाइस होइन। हामी चाहिँ ल ल ल हुन्छ नि त अब होइन।
रियल हो, रियल हो, रियल रियल रियल।
हाम्रो गुरुबाले चाहिँ हेर्नु है, हामीलाई के खिलाउँछु भन्नुभएको छ भन्दा होइन,
रातो भाले अन्य भाले
भालेको
रातो भाले पाल्नु भएको छ अरे होइन।
अन्य भाले अन्य भाले ढेँडो हो।
टक्क चाहिँ हामीलाई चाहिँ यसरी खिलाउनु हुन्छ अरे आफ्नो घर गएपछि भन्ने कुरो आइराखेको छ।
अनि त्यो प्रोग्राममा एकदम प्रोग्राममा ल हो रियल रियल।
अब यो चाहिँ ठक्क रेकर्ड छ होइन, हामी त्यति बेला हेर्नेछ, ओहो सही रहेछ गुरुबा भनेर होइन। हामी चाहिँ त्यति बेला चाहिँ ओके झन् ए ल गाइस, हामी यहाँ आइपुगेका छौँ।
भालेको फोटो पनि लिने हो त्यो बेलामा, तपाईँले नखिचे पनि नकाट्ने, ठ्याक्कै आउने यही भाले।
रतनपुरको भक्तलाल भन्ने ठाउँ पो रहेछ, रतनपुरको भक्तलाल ठाउँ रहेछ होइन।
तर मलाई त यो ठाउँको नामै दिँदैन।
वडा नम्बर चाहिँ 13। यसरी आएका छौँ हामी, सङ्गति गर्न आउँछौँ होइन। त्यस ठाउँमा पनि सङ्गति हामी गर्छौँ। त्यस कारणले गर्दाखेरि यहाँ चिनजानी भएको कारणले यसो सङ्गति गरौँ न भन्ने हिसाबले चाहिँ हामी आएका हौँ होइन। अरूले नयाँ नयाँ ठाउँ चिनाउँदै जानुहुन्छ। हामी अब चर्चतर्फ लागिरहेका छौँ यसरी।
ल गाइस, हामी चर्चतर्फ लागिराखेका छौँ है।
मैले पनि त्यति यकिन थाहा छैन।
ल गाइस, यसरी बारा जिल्ला पर्दछ यो चर्चको जमिन है। यसरी कम्पाउन्ड गरिएको हामी यहाँ देख्दछौँ र यो सानो एउटा अति सुन्दर चर्च छ है। यो चाहिँ चर्च बनाइएको र यहाँ भित्र घुस्नेछौँ। ल जय मसीह, जय मसीह, जय मसीह।
यो 66 सालमा निर्माण भएको।
66 सालमा निर्माण भएको है। तपाईँले सुरुवात गर्नुभएको? एकता ज्ञान ज्योति मण्डली बारा निजगढ। ल गाइस, अब हामी यस ठाउँबाट फर्किनेछौँ। निजगढको बाटो हुनसक्छ फर्किन्छ होला। त्यो बाटो चाहिँ कस्तो छ त्यो बाटो नि हेर्दै जाउँ। बाटो राम्रो छ है। हामी यस ठाउँबाट चाहिँ छुट्छौँ। हामी चर्चबाट यसो फर्केर आयो, किनभने सृष्टिकर्ता परमेश्वरलाई आराधना गर्नु राम्रो हो होइन। अनि किन त अनि वास्तविकमा चाहिँ के हो भन्दा हामी सृष्टिकर्ता परमेश्वरको आराधना गर्छौँ होइन। अनि संसारको मानिसहरू, म पनि संसारकैमा छु, संसारकै मानिस हौँ र संसारको मानिसहरूले परमेश्वरले चाहिँ सिर्जिनु भएको ठाउँलाई र परमेश्वरले बनाउनु भएको यो थोकलाई पुज्नुहुन्छ। तर परमेश्वरको चाहना चाहिँ त्यो होइन। सृष्टि गरिएको चिजहरूलाई चाहिँ आराधना गर्ने होइन, सृष्टिकर्ता परमेश्वरलाई चिन्नुपर्छ र उहाँको आराधना गर्नुपर्छ। किनभने मानिस सबैभन्दा परमेश्वरले आफ्नै सृष्टिमा आर्थिक आफ्नै प्रतिरूपमा बनाउनु भएको कारणले गर्दा अनि परमेश्वरले चाहिँ सिर्फ मानिसले सृष्टिकर्ताको आराधना गरोस्, नै कि संसारमा भएका यो थोकहरूसँग आराधना नगर्नुहोस् भन्नुभएको छ। त्यही कारणले हामीले सृष्टिकर्ता परमेश्वरको आराधना गर्छौँ है। सृष्टिकर्ता आराधना गर्नुको निम्ति हामी टाढा टाढा आउँछौँ गाइज। गाइज, हामी फर्किँदै अब यसरी सङ्गति गरेर फर्किँदै। ल गाइज, हामी यसरी फेरि फर्किँदै।
अलिकति पनि यताउता गाह्रो भए जस्तो अलिकति नै हुँदैन कि, एकदम हल्का।
ए।
माइलेज पनि त्यस्तै हो अब होन्डाको होइन। यस्तो विधि कम्फोर्टेबल हुने कि आउँछ कुनै चाहिँ हामी अघि आयौँ बाटो आउँछौँ त्यहाँबाट पनि आउँछ।
त्यहाँबाट।
यहाँबाट चाहिँ हामी बायाँ कि दायाँ?
हामी यता दायाँतिर।
दायाँतिर लाग्नुपर्छ।
अघिकै बिचमा छिर्ने।
अनि यो बाटो अहिले बस गइराखेको छ नि। बस गइराखेको छ कुन ठाउँको? गाउँमा गएको? ठुलो गाउँ छ यता?
यो भित्र छ नि गाउँै
ठुलो गाउँ हो नि यता।
है, सब तमाङ बस्ती
होइन, त्यो पनि छैन यता।
ढेँडो खाइयो।
ढेँडो जस्तो खायो नि।
ढेँडो त अनि पास्टरले
अब यता
यता दाइले चाहिँ एकदम दिमाग लगाएर टक्क टक्क साइड लाउनु भयो आफ्नो। मेरो झन् म झन् भर्खर भएको
ल ल, ठिकै छ नि त। यो एउटा
अलि हल्का हुन्छ नि मान्छे।
यता कि यता?
अब तलतिर।
तलतिर अघि हामी तल आयो।
यताबाट हामी तलतिर निस्केरबाट।
यताबाट आएको हामी अब यतातिर।
निजगढतिर।
निजगढतिर।
निजगढदेखि हामी
जङ्गल कति छ?
अब यो त्यो रामबहादुर बोमजन बस्ती ऊ यतै भेटिन्छ।
ए।
यतै हो।
यतै बाटो हो रामबहादुर बोमजन।
बुद्ध निस्केको ठाउँ यही हो।
लिटिल बुद्ध होइन त?
अहिले त कहाँ छ? गइसक्यो होइन?
लिटिल बुद्ध जन्मेको
जेलमा पठाएको थियो, खै निकाल्यो कि त पक्रिएको थियो। मान्छेको कपाल त अब यहाँ पैसा त हो निकाल्यो, कम त पैसा होइन त, अरबौँ डलर हो नि।
त्यति बेला त ठुलो पैसा रकम आयो नि है।
कति पक्राउ गरेर सक्दैछ कि कपाल पनि कति कति लामो रहेछ पहिलाको भन्दा। मान्छे त डेन्जर भइसकेको छ नि।
त्यति बेला उहाँले
म यसो हेर्दाखेरि पनि सन्त जस्तो लाग्थ्यो हेर्दाखेरि, तर अहिले चाहिँ हेर्दाखेरि कस्तो लाग्छ भने त्यो अर्कै टाइप गुन्डा टाइपको देखिने त्यो मिलेन।
हो नि, गुन्डा
खाइकन चाहिँ ध्यान गर्नुभएको हो त?
अरू केही होइन।
यहाँ बुद्धले त्यसले ध्यान दिएको हो।
भाइ, अनि यो उहाँले नखाइकन ध्यान गर्नुभएको हो?
अब के थाहा, राति राति खान्थ्यो होला।
शैतानसँग शक्ति हुन्छ।
राति राति खान्थ्यो होला, दुध खुवाउँथ्यो अरे भन्ने कुरा छ। अब आफूले देख्दै। तिनीहरूको तिनीहरूको पार्टनर हुन्थ्यो होइन?
किनभने
वास्तवमा वास्तवमा त अरू देवी देवताहरूको नामै पनि लिनु हुँदैन वास्तवमा, होइन?
पार्टनर रहेछ।
अब तिनीहरूले चाहिँ अब उसले चाहिँ आफ्नै धर्म बनाउनु खोजेको, पहिलाको धर्म नै हटाएर आफ्नै बनाउनु खोजेको।
हो।
त्यही कारणले त अनि अहिले अलिकति विवादको बाटो बनेको त हो नि, होइन र?
यो गइसक्यो, यो केस सकिसक्यो, अनि अब यो पुरै शान्त पनि भइसक्यो, फैल्दैन यो। फैल्यो भने यसो अलिअलि फैलेला।
फेरि नत्र समातिहाल्छ फेरि।
यो यसो वर्ल्ड वाइड हुने, चल्दो बल्दो हुने चाहिँ हुँदैन यो, गइसक्यो। अब 3-4 दिन खाना नखाइकन बसेको भनेर चाहिँ त्यो क्यामेरा गर्नेहरूले यस्तो यस्तो गरेको थियो भनेर चाहिँ
त्यो त विज्ञापन त्यस्तो नगरिकन त मान्छे
बस्न त्यो आत्माले चलाएपछि मान्छे कहाँ
हो, कुरो राइट, त्यो दुष्ट आत्माले चलायो, भुङ्ग्रोभित्र पस्छ। त्यस्तो दुष्ट आत्माको पनि अलौकिक शक्तिहरू हुन्छ नि त्यहाँ।
वास्तवमा चाहिँ ध्यान दिनुपर्ने भनेको चाहिँ वचन, त्यही भएर चाहिँ वचनको सही शिक्षालाई लिएर त्यसमा अघि बढ्नु चाहिँ मेन हो वास्तवमा। विश्वासी आश्चर्यकर्म हुन्छ भन्ने राम्रो कुरा हो, तर त्यो ठुलो होइन रहेछ, त्यो गर्नेहरूलाई त चिन्दैन भन्नु नि। अनि त्यही भएर चाहिँ गर्नु चाहिँ पर्छ सकेसम्म, होइन?
तर सक्दो प्रभु येशूको नाममा।
येशूको नाममा।
ख्रीष्ट येशूको नाममा।
त्यतातिर फेरि चिन्दैन भन्दाखेरि चाहिँ के भन्नु?
त्यसो राम्रोसँग प्रभुलाई
तिमी चाहिँ भेट्न आएनौ, म बन्दी बेला म चाहिँ भेट्न आएन, होइन? अब यो भनेको के हो त? उहाँहरू घरमा हुनुहुन्थ्यो, हामी विश्वास भेट्न आएन। यो मुख्य कुरा चाहिँ पचारिनु, होइन? सही शिक्षालाई दिनु, यो चाहिँ भेटघाट गर्नु, उसलाई सान्त्वना दिनु, के थाहा कसो छ। यो रहेछ मेन चाहिँ।
यहाँ हामीले यो फाँड्ने योजना गरेका थियौँ। यो विप्लव हामीले यो जोड्ने योजना गरेका थियौँ।
त्यतिखेर।
त्यो गर्ने बेलामा हामीले त्यो भयो नि।
त्यति बेला त अनि त्यति बेलाको समयमा त अनि फोरममा त धेरै माओवादी थिए नि, होइन र?
फोरमको समयमा हामीले यो त्यो बेला फोरमहरू थियो। अब फोरमको पालमा हामीले यो सिद्ध्याउने भन्ने सोचेको, यो अलि एकचोटि यो बसेको एक साइड है, नत्र भने यो ठ्याक्कै उता हो यता।
कतिपय बिमारीहरू, होइन? कतिपय दुष्ट आत्माहरू स्वयं परमेश्वरले नै पठाउनुहुन्छ कति बेला। सम्बन्धमा मेरो नजिक आओस्, अब के गर्ने, उसको जीवनमा सबै चिज राम्रो मात्र भइरह्यो भने त ऊ त आफै दुनियाँमा हुन्छ।
जाँचको लागि।
अनि त्यही भएर चाहिँ मेरो आफ्नो नजिक तान्नको लागि समस्याहरू दिँदैन होइन?
पठाउनु भन्दा पनि आउन दिनुभएको भन्दा अझै राम्रो सुनिन्छ होला।
त्यही हो। उसले चाहिँ के अरे प्रार्थना गर्यो होइन, म त जान्छु यहाँ
शैतान प्रभुसँग अनुमति
आउन दिनुभएको।
आउन दिएको, पठाएको भन्न मिल्दैन त्यसलाई।
अनुमति मागेको नि उसले पनि, शैतानले।
पुरानो नियममा मैले कता देखेको थिएँ कि पुरानो नियममा चाहिँ पठाउनु भयो भनेर लेखेको छ।
सबै कुरा उ गर्नु, आयुबलाई चाहिँ प्राण नलिनु भन्यो नि सिधै।
प्राण लिनु के अरे, नाश गर्नु भन्यो कि त्यहाँ के एउटा हिस्ट्रीमा त्यो इतिहासमा सिकाउनको केही इच्छा पुरा गर्नको लागि हुन्छ।
एउटा जाँच जस्तो छ त्यो। जाँच नै हो। हामीलाई दिन के अरे, हामीलाई वर्षभरि मास्टरले पढाउँछ नि, एक वर्षमा हामी फेरि जाँच परीक्षामा पर्छ भने त्यस्तै हो, त्यो जाँच हो। त्यत्रो कतिको विश्वास छ भनेर त्यसलाई त विश्वासको जाँच हो। त्यसै भएर हामीलाई पनि त्यस्तो आपद पर्छ, विपद पर्छ।
अब कतिपय बिरामीहरू आयो, अब जस्तै मानौँ अहिले चर्चमा एकजना अन्जानी बिरामी परेर कतै केही नभएर आइपुग्नु भएको छ होइन। अब ऊ आएपछि आएको दिन नै ऊ ठिक भएर गयो भने ऊ फेरि आउला भन्ने ग्यारेन्टी हुँदैन कि।
यति हजुर, सरी, आउँछ, हो।
किनकि ऊ त ठिक भयो, बिर्सिन्छ उसले, ए म त यस्तै हो भन्यो, केही बुझ्दैन। अनि केही समय चाहिँ ठिकै भएन, किनभने त्यो बाहनामा ऊ आउनु पऱ्यो नि त, प्रार्थना गरिरहनु पऱ्यो, त्यो समय उसले बुझ्छ धेरै कुरा।
यति चाहिँ जोड्नु बस्यो क्या है।
हजुर।
यो ठ्याक्कै बजार जोडेको भए यो है बस्ती है, सट्ट फाँडेर है ठ्याक्कै।
वास्तवमा यो सबै जङ्गल हो है पहिला।
हो, त्यो नि हो।
टोटल जङ्गल
सबै टोटल हो। यो यति चाहिँ राख्यो कि यो
हाम्रै आउनेसम्म जङ्गल हो वास्तवमा त्यो। सब त्यो बनाएको।
यो बस्ती राम्रो छ नि, यो बस्नलाई धेरै राम्रो छ नि।
तर यसमा त अनि बाघ भालुहरू आउँछ होला नि त, हात्ती आउँछ होला नि।
आउँछ नि अहिले।
आउँछ, आउँछ।
यहीँ त खाएको नि बाघ मान्छे।
बाघले मान्छेलाई है?
यहाँ चितुवाले। ए, अब रामबहादुर भन्ज्याङ बस्ने ठाउँमा आयो, यही हो।
कुन ठाउँमा, कहाँनिर चाहिँ, कति टाढा चाहिँ?
त्यतातिर गेट छ।
यही, अब लाइन आयो, ऊ त्यही गेट।
यहाँबाट हो?
यही बस्या तपस्या।
हो।
यही भित्र।
यहाँबाट चाहिँ कति टाढा चाहिँ?
बस्ने यही।
यस्तो एउटा मैले
यो भित्र?
यही भित्र।
जान दिन्छ?
अहिले दिँदैन।
विश्व
जानु मन छ र?
जाने, एकछिन जाउँ, दिन्छ होला।
होइन, ऊ बस्ने त उसको भित्र हो, ऊ एक ऊ छैन, ऊ चेला
अहिले त मान्छे छैन रहेछ, सामसुममै छ।
हो नि। त्यही बेलामा यो फाँडे हुन्थ्यो कि रामबहादुर बम्जनले त राम्रै गरे हो कि।
अझै भित्र
त्यही बेलामा सात सुत फाँडेर होइन, यहाँ त बुद्ध जन्मेको ठाउँ ठ्याक्क बस्ती बसेको भए बुद्धि त नआएको।
अझै मेन त भित्र छ अरे क्या।
जे होस्, रामबहादुर बम्जनलाई म के धन्यवाद दिन्छु भने उस्तै हेर्ने बेलामा त्यो जनताहरू फाँडेर यहाँ बसेको भए बुद्धि नभएको के रामबहादुरले चाहिँ
उडायो नि त, के गरेर आएको यो तपस्या गरेर किन नाटक गरेर जस्तो देखायो कि केटाहरूले। अनि साथी आफ्नो साथीहरू हिँड्नेहरू के भएको
त्यो बेलामा बस्ती बसालिदिएको भए राम्रो हुन्थ्यो।
अनि त्यसपछि आएर जिस्काउने रे।
मान्छे आउँथ्यो यहाँ
अनि
हिरो बस्यो नि।
उसको साथीहरू आएर जिस्काउने रामबहादुर बम्जनको
गाउँको केटाहरू आएर जिस्काउने रे नि त नि। अनि उसले चाहिँ आफ्नो चेलाहरूलाई यिनीहरूलाई पिट्यो।
पिट्दै भनेको
मर्ने ताल पिटेछ पुरै।
ए।
रगत पछि हुने गरेर।
ए।
उसको साथीहरूले अनि रामबहादुर बम्जनको साथीहरूले केटाहरूलाई पिटिदिएको।
ऊ चाहिँ त्यो व्यक्ति चाहिँ तपस्या जतिसुकै गरे पनि जे गरे पनि फल देखा पऱ्यो नि त, हो कि भन्नु, फल देखा पऱ्यो नि। अनि ऊ चाहिँ प्रभु त हुँदै होइन।
होइन।
छैन, अनि त्यही भएर अनि रगत पछि हुनेसम्म मरेसम्म पिट्ने त नि।
त्यस्तो आत्माले चलाउँछ। ए उसले त्यो बम्जनले
अनि त्यो चेलाहरू सन्तहरू त्यस्तो हुन्छ।
हुँदैन, नम्रो हुनुपर्छ।
अलिअलि हप्काए छुट्टै कुरा हो होइन, हप्काएर पठाए किन यस्तो जिस्काएको भन्नु पायो, त्यसरी सन्तले पिट्दैन। त्यो चाहिँ खबरहरू त्यहाँ देखा पऱ्यो। अनि किन पिटेको यसलाई सोद्धाखेरि मेरो हामी तपस्या गरेर जिस्कायो अरे ऊ आफैले भनेको। त्यस्तो छ ताला।
म त जे नै भने पनि आफ्नो तपस्या पुरा गर्नुपर्छ।
अनि दुई चारजना महिलाहरू पनि विदेशी।
ल यसरी निजगढ जङ्गल गाइज, निजगढ जङ्गल है दाइ, पास्टर भाइ यो?
यति मात्र, यति मात्र।
एकचोटि होइन,
यो चाहिँ बिचमा हामीले अब यो फरकको बेलामा यसलाई फाँडेर अब पुरै निजगढसँग जोड्ने भन्ने योजना गरेको, सकेन।
एउटा विदेशी उसले त पुरै भनिदिएको छ, ऊ होइन, ऊ साँच्चीकै नै त्यो राम्रो मान्छे होइन भनेर गिल्लेर युट्युबमा भिडियो बनाएर हाल्छ।
ल, अब ठिकै छ।
म पनि राम्रै होला भनेर सोचेको रे, होइन रहेछ, होइन मलाई यस्तो यस्तो गर्यो।
ठ्याक्कै हेर्नु त यति मात्रै जङ्गल पुग्यो नि त है, कति राम्रो ठाउँ हो नि, ठ्याक्कै यहाँ जोडेको भए।
यो भित्र चाहिँ
बस्ती राम्रो।
यो पुलनिर आइपुग्छ कि है?
पुग्यो हामी,
पुलनिर होइन?
फास्ट्याग भेट्छ हामीले। फास्ट्याग कता छ भने यतातिर छ।
ल।
धन्न भात बनाउनु भएन रहेछ, भात बनाएको भए खान सक्दैन एउटा पनि।
हो त नि, मैले त भनेको नि भात नपकाऊ भनेर, हामी खाना खाएर आएको हो।
म त खानै सक्दैन।
ढेँडो भयो भने त अब टन्न त्यत्रो अब ढेँडो हेर्नु कति।
ढेँडो त फेरि सुई सुई जान्छ, फेरि एकैचोटि भर त भएर फेरि गाह्रो पर्छ कि झन्। होइन?
शरीरलाई पनि राम्रो हुन्छ भन्ने दिमागमा एक किसिमको
एकदमै।
म यस्तो ढेँडो मैले पनि खान्छु होइन, खान्छ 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 गएको गइ गर्छ कि फेरि भातले चाहिँ के गर्छ भन्दाखेरि भात खान्छ त ओहो भातले मलाई अगाए भन्ने एउटा निर्देशन दिन्छ होइन। ढेँडो त खान्छ खान्छ खान्छ, ओहो, सुत्त ग्लुत्त निलिन्छ गइन्छ जान्छ होइन।
चबाइरहनु पर्दैन।
त्यही कारणले अनि एकैचोटि पेट ढुस्स भएको चाहिँ थाहै हुँदैन। त्यही कारणले आज मैले ब्रेक गरिदिएको नि त, सुई सुई गइरहेको थियो होइन, जानु सुई सुई गइरहेको त मलाई त ओहो यहाँबाट नजा।
हो त नि। खानुपर्ने रहेछ भन्नुभयो नि। अलिकति उहाँको अलिकति
होइन, भोकाको समयमा भए त आजको खाना यति बेस्ट थियो नि है।
बेस्ट खाना हो नि।
तर पनि अब प्रभुलाई धन्यवाद यति।
दुइटै लोक त तपाईँको के अरे पहिला खबर गरेर चाहिँ हामी खानै खाएर हिँडेको, खाना बनाउनु पर्दैन, बरु त्यो चिया मात्र भए नि हुन्थ्यो भनेको भए चाहिँ हुन्थ्यो। मलाई भन्नुभएको थियो पहिले।
मैले फेरि भनेको नबनाऊ होइन, खाना त खानै पर्छ भने जिद्दी बनाइहाल्यो।
तिमी चोकमा गएर बस, म चाहिँ
यतातिर मोटरसाइकलहरूमा हिँड्दाखेरि चाहिँ बाइचान्स उसको डर पनि त हुन सक्छ, बाघ भालुको पनि डर हुन सक्ला नि त होइन र?
बाघ भालु त डर लाग्दै हो नि।
त्यस्तो फेरि के अरे मान्छे
होइन। किनभने यो यस्तो ठुलो जङ्गल हो नि त यो एउटा होइन, घना जङ्गल हो, रातितिर आउनको लागि त गाह्रै हो।
घना हो।
गाह्रो छ नि यहाँ।
अन्त दिनमा पनि भन्नु सकिँदैन कि होइन?
भन्दा पनि अघि हामी म थिएन त्यहाँ, त्यहीँको खोलामै आउँछ नि।
हजुर। त्यही त, त्यहाँ आउँछ भने यहाँ नआउला भन्नु सकिँदैन नि त फेरि यस्तो होइन झन् यो, किनभने यत्रो घना जङ्गल छ अनि माथि पहाड छ, अनि माझमा अलिकति बिच बस्ती मात्र त छ नि यहाँ त, अनि हुल्लङ्ग गरिदिन्छ नि।
राति एक्लै त कहाँ हिँड्दै हुँदैन।
यो त अलिक खतरै होला जस्तो लाग्यो मलाई कि।
अब यहीँ अगाडि मेन रोड भेटिहाल्छ।
भेटियो।
मेन रोडमा छड्के लागेपछि
सलक्क यो चाहिँ त्यही भुमजन बस्ने बेलामा यो फाँडेर सरर वारिपारिबाटको एक लाइन जति बसेको भए।
उसले कसैलाई बस्नै दिँदैन नि, आएको बाहेक कहाँ बस्नै दिँदैन।
यो ठाउँमा बस्न दिँदैन?
उसको मास्टर प्लान छ, उसलाई दुनियाँमा फैलाउनु छ आफ्नो धर्म। त्यहाँनिर झमेला चाहिँदैन उसलाई।
ए, बुद्ध, उसलाई, लिटल बुद्धलाई?
उही थियो यस्तो पुरै उसको अर्कै माइन्ड हो।
तर जे भए पनि अब उहाँको त्यही पनि अब विवादमा आइरहेको छ, होइन?
कहाँ अनि परमेश्वरले भने प्रकट गरिदिन्छ नि परमेश्वरले। आफ्नो महिमा अरूलाई दिनु हुँदैन भनेर त्यस्तो छ नि त। केही समय परमेश्वरले केही इच्छा थियो होला।
राख्यो।
राख्यो।
अहिले उसलाई त भागाभाग बनायो।
परमेश्वरले त गरिदिन्छ नि। यही हो, यही फास्ट्याग त आयो त।
फास्ट ट्र्याक है, यसरी बाटो बनिसकेको छ फास्ट ट्र्याकको लागि। अब
कहाँ तल्लैबाट हो यो त?
भित्र छिर्नुपर्छ हामी।
यसरी चाहिँ यो फास्ट ट्र्याक।
यहाँ यस्तो छ फेरि।
अन्डरग्राउन्ड बनायो।
अन्डरग्राउन्ड।
अन्डरग्राउन्ड।
यहाँ चाहिँ पैसा खाने अथवा सिमेन्ट कम हाल्ने गर्नु चाहिँ गल्ती गर्नु हुँदैन। हो। यस्तो ठाउँमा नि गल्ती त गर्यो।
यो चाहिँ फास्ट ट्र्याक है।
यस्तो हुँदो रहेछ नि वास्तवमा। जस्तै अब यो भयो नि, अब तपाईँको कोही नेताहरूले यो ठेक्का लिएको एक किसिमको उनीहरूसँग पैसाको बजेटको छ नि त। उनीहरूले चाहिँ कतिपय पैसाहरू खाएर अनि एकदमै पैसासम्म नहुने खालको अलिकति नराम्रो टाइपको बनाइदियो भने त्यसले कसैलाई हानि गर्छ, कोही मान्छेलाई ठुलो क्षति पुग्छ भने उनीहरूको जीवनमा चाहिँ पैसा पनि होला, होइन, गाडी घोडा होला, तर शान्ति आनन्द भन्ने कुरा चाहिँ हुँदैन।
छैन, त्यो त रियल तपाईँले मान्छेसँग जति पैसा भयो नि त्यसलाई शान्ति कहिले
हुँदैन, होइन?
गल्तीलाई तिनीहरू बारम्बार
झन् तिनीहरू अशान्ति।
किनकि यत्रो मान्छेहरूको सुख शान्ति गरेर कतिपय मान्छेको परिवार मर्छ, सराप छ उनीहरूले, सराप छ।
अनि अशान्ति हुन्छ। तपाईँले ठ्याक्कै त्यो।
अनि हुँदैन उनीहरू। जसलाई अब पैसा दिएर यसो आफ्नो बनाउन सक्यो, भइरहेको छ, बाँकी सबैले सरापिरहेको। फाइदै भएन।
नराम्रो गर्ने मान्छे अहिलेसम्म कति दिन टिकेको छ र, होइन? त्यसको खुलस्त त आइराखेकै छ। रवि लामिछानेले अब कति झुट बोलिरहेको छ, खुलस्त त आइराखेको छ नि, होइन?
झुट बोल्यो भन्दा झुट त बोल्यो बोल्यो, तपाईँको क्रिस्चियनको विरोध गर्ने कि खालि?
बढी क्रिस्चियनलाई विरोध गर्ने।
क्रिस्चियन विरोध गरेपछि त परमेश्वरले कहाँ राख्छ उसलाई?
त्यसलाई त, त्यो त परमेश्वरले विरोध गरे हो नि। त्यो त हामीलाई, क्रिस्चियनलाई हामीलाई होइन नि, त्यो त ख्रीष्टलाई नै विरोध गरे हो नि।
क्रिस्चियनलाई विरोध
क्रिस्चियनलाई विरोध गर्नु नि अब ख्रीष्टलाई विरोध हो।
ख्रीष्टलाई विरोध।
उहाँको
जान्छ नि।
परमेश्वरलाई विरोध।
तपाईँ के भन्न चाहनुहुन्छ भाइ यसलाई चाहिँ? क्रिस्चियनलाई चाहिँ अब जस्तो अब रास्वपाले अलिकति प्रचार गर्नको लागि रोक गरेको थियो अरे चाहिँ, त्यसमा चाहिँ क्रिस्चियन विरोधीहरूलाई चाहिँ विशेष चाहिँ के भन्न चाहनुहुन्छ?
झुट बोल्यो भने
क्रिस्चियन विरोधीहरूलाई यसको दुई पक्ष नै छ। एक पक्ष सकारात्मक पनि छ, एक पक्ष नकारात्मक पनि छ। हामी रोमी इतिहासलाई पल्टाएर हेर्छौँ भने परमेश्वरले क्रिस्चियन सतावटहरू रोमी शासकहरूबाट सताउनलाई दिनुभएको छ। अनि त्यो दिनुभएको कारण पनि केवल उहाँको महिमाको लागि, अरू कुराको लागि होइन। किन त्यो समयमा सतावटको कारणले गर्दा नामधारी विश्वासीहरू छुट्टिए, उनीहरूले विश्वास त्यागे। अब एकदम बलियो विश्वासमा भएकोहरू विश्वासमा स्थिर रहे। अर्को कुरो, चर्चलाई शुद्धिकरण गर्नमा ठुलो भूमिका सतावटले खेलेको छ भने नेपाली कन्टेक्समा पनि त्यो दिन आउँछ भने नामधारी विश्वासीहरू ब्याकस्लाइड हुन्छन्। अर्को कुरो, चर्चहरू
चर्चको शुद्धिकरण पनि भयो जस्तो हो नि त, होइन?
चर्चहरू शुद्धिकरण हुन्छ भने नकारात्मक पक्ष के छ भन्दाखेरि प्रभुको मान्छेलाई, प्रभुको कामलाई रोक्न, छेक्न यो नेपालको शासकहरूले रोकेर छेकेर छेकिँदैन, किनकि हामीसँग गवाही नै छ। रोमी शासक यहुदी जातिले रोक्न खोजे, कसैले पनि सकेन। रोमी शासक भनेको यस्तो सम्राट थियो। अमेरिका त अहिले के पावरफुल छ र, रोमी सरकार त्यति शक्तिशाली थियो। यद्यपि परमेश्वरको राज्य रोकिन सकेन। झन् उल्टै यहुदी र रोमीहरूले बनाएको सडकद्वारा पावल मर्कुसहरू मजाले यात्रा गरेर प्रचार गर्दै हिँड्थे।
यात्रा गरेर प्रचार गरे।
अनि अर्को कुरो, सिपाहीहरू रोमी सरकारको एकदमै बलियो भएको कारणले गर्दा मजाले राति पनि खुल्लम खुल्ला हिँड्ने चेलाहरू येशू ख्रीष्टको मजाले प्रचार गरे। सुसमाचारको लागि सतावटले पनि बाटो निर्माण गर्छ भन्ने देखिन सक्छ।
ल, यसमा चाहिँ हामी एउटा धेरै शिक्षाको चिज पनि हो भाइले जो बताउनु भएको। रासपा आए हामी गल्ती गरे नै चल्छ भने रासपा आएर हामीलाई पनि तहस नहस गर्छ भन्ने सकिँदैन है, किनभने रोकेर रोकी सकिँदैन कि।
सकिँदैन, कसैले रोकेर रोकिँदैन,
हामी क्रिस्चियनहरूले नि यो बुझ्नुपर्छ होइन। त्यही कारणले सत्य सत्य, असत्य असत्य नै हुन्छ।
सत्य सत्य हुन्छ।
त्यही कारणले हामी गल्ती गरी हिँड्छ नि परमेश्वरले चाहिँ रासपा पनि रासपाको बाउ पनि लिएर खडा गरिदिनु सक्नुहुन्छ कि होइन। तर साँचो हामीले चाहिँ आराधना गरेर जब चल्छौँ भने नि यो देशमा राजाले पनि उहाँलाई डाउन गर्ने हाम्रो परमेश्वर नै हुनुहुन्छ। त्यस कारणले हामी परमेश्वरको महिमा गर्नुपर्छ।
अनि अब रासपै सरकारमा आउँछ भने पनि रासपालाई पनि परमेश्वरले नै नियुक्ति गरेको, किनकि रोमीको पुस्तकमा स्पष्ट छ, हरेक शासकलाई मैले नियुक्ति गरेको छु,
नियुक्ति
सबै निर्णय टोटल
शासकको अधीनतामा बस भनेको छ।
बस, शासकको अधीनतामा बस भन्नुभएको छ। यस ठाउँमा हामी आइपुगेका छौँ। यो कुन ठाउँ पर्यो?
निजगढको अलिकति माथि नै तल बगाएको यताबाट पिलुवाहरू के के पर्छ भित्र, गाउँ नै छ अगाडि बजार
निजगढ हाइवे है गाइज होइन। ए ठिकै हो, राम्रो हो। हामी जब जब हामी परमेश्वरको राज्यको निम्ति हिँड्छौँ एक आपसमा अनि कुराकानी छलफल गरेर हामी एक आपसमा
हो। यो बाटोबाटै हो बाघहरू,
यहाँबाटै आउँछ
शिक्षा सिकेर हिँड्दैछौँ गाइज होइन।
फेरि बाघहरू यस्तो रहेछ क्या टोटल, मतलब होल टोटल कुरा नै परमेश्वरको
त्यस कारणले यो संसारमा यो देशमा अहिले इलेक्सनको माहौल आइरहेको छ।
सबै परमेश्वरको
अब यो बाघ साग पठाउने
अब चाहिँ कसको सरकार आउँछ साँच्चै नै
सबै यावत बनाउने यावत सबै
किन भन्नु न, पठाएकोले किन भन्नु न, मान्छेहरू एकदम होइन अस्ति भने पनि घमण्डी भएपछि अनि बाइकहरू के के बाइक के बाइक बाघको आतङ्क पठाउने परमेश्वरको हो यस्तो।
नियुक्ति पनि त परमेश्वरले गर्नुहुन्छ। हुनसक्छ रासोपालाई नियुक्ति गर्नु सक्नु होला, हुनसक्छ नेकपालाई गर्नु सक्नुहुन्छ होला, किनभने त्यो हात चाहिँ परमेश्वरको हातमा छ होइन। त्यस कारणले अनि हामी क्रिस्चियन भए तापनि
सब परमेश्वरको।
नेपाल सरकारको अधीनतामा रहेर हामी काम गर्नुपर्छ होइन।
राजस्थानमा मरेका ती साउकारहरू बोकेर मरे होइन।
यहाँ पृथ्वीको धनीहरूले चाहिँ घमण्डी नहुने आज्ञा त्यही बनाएको थियो, किनकि धन भएपछि अलिकति भइहाल्छ
त्यही कारणले ज्ञान र बुद्धि परमेश्वरबाट आउँछ, कुनैबाट पनि आउन सक्दैन। किनभने ज्ञान र बुद्धि भनेको स्वर्गबाट मात्र आउने हो। हामीले चाहिँ ल भाइ एउटा भनिदिनुहोस् त, ज्ञान र बुद्धि चाहिँ विशेष गरेर
धन भएपछि यहीबाट कुन ठाउँबाट
स्वर्गबाट नै आएको देखिन्छ।
अघिल्लो हाइवे त्यही हो।
अब हामी यहाँबाट पछि होइन र
हामीले चाहिँ ज्ञान र बुद्धिलाई चाहिँ यसरी चाहिँ मसँग घमण्ड गरिराखेको हामी अवस्था देख्दछौँ।
हामीले
यसलाई के ल
अहिले बन्द
यो अहिले पछि
गाइज है, यो फास्ट ट्र्याक तपाईँहरूले हेर्न सक्नुहुन्छ है, फास्ट ट्र्याक है यस्तो
मरेपछि त काठमाडौँ नै जाँदा नि हुन्छ।
यो काठमाडौँ जाने बाटो यो
काठमाडौँ जाने बाटो
कति घन्टामा पुग्छ यहाँबाट?
ए
यहाँबाट 2.5 घन्टा हो कि
यहाँ चाहिँ विशेष गरेर 76 किलोमिटर भनेको छ, तर चाहिँ हामी कति हो त भन्नु सक्दैनौँ।
यहाँबाट है
अझै 2 घन्टा हो जस्तो लागेको थियो नि त्यो।
काठमाडौँ है।
कुन ठाउँ निकालेको छ यो?
यो के भन्छ
खै कुन ठाउँ निकालेको थाहा छैन, थाहा छैन।
भक्तपुरतिर निकालेछ, निकाल्दै कतातिर
अब थाहा नभएको कुरोलाई नभनौँ।
ठिङ्गन के कस्तो ठिङ्गन हो के भन्छ यो बाटो, के छिर्नु गएको छ यो बाटो? ठिङ्गनमै होला, ठिङ्गनमै छिर्नु गयो भने त यो बाटो। यसको अन्डरग्राउन्ड पनि छैन नि त, यही बाटो भित्र अन्डरग्राउन्ड छ नि यो बाटो, अन्डरग्राउन्ड छ माथि हो, माथि यही बाटो होला।
अटोमा होला।
दाइमा त्यो गाउँ यस्तो ठाउँमा चाहिँ पुरै टापुले भरिएछ, पानी पानीले के। त्यहाँ राम सीता गीताको भगवानको कन्सेप्टै छैन त्यहाँ। त्यो मान्छे मऱ्यो भने त्यहाँको मान्छे स्वर्ग जान्छ कि नर्क जान्छ?
त्यहाँ फेरि अर्को मान्छ नि त, फेरि
होइन,
हजुर होइन, उनीहरूसँग भगवान भन्ने कन्सेप्टै छैन के।
अर्कोलाई मान्छ नि त।
जस्तो ल ठिक छ चलो, यिनीहरूसँग त जस्तो यहाँसँग त हामीलाई थाहा छ राम भगवान हुनुहुन्छ, सीता भगवान हुनुहुन्छ, बुद्ध भगवान हुनुहुन्छ, इस्लाम हुनुहुन्छ।
हो यो उसलाई मान्छ बुद्धलाई।
होइन होइन, मैले उदाहरण दिएको,
कुनै ईश्वर नभएर उहाँ मऱ्यो भने चाहिँ स्वर्ग जान्छ कि जाँदैन भने होइन, त्यो चाहिँ अजानमा त्यो चाहिँ हजुर
यस्तो भनेको मैले समुद्रले घेरेको एउटा टापु छ उदाहरणको लागि, जस्तो यो गाउँ हो उदाहरण मात्र है। अब उनीहरूसँग भगवान भन्ने कन्सेप्टै छैन के, सोचमै छैन भगवान हुन्छ भनेर। ल यतातिरको राम सीता गीता उहाँहरूलाई विश्वास गरेर मऱ्यो भने त बाइबल अनुसार अथवा हामीले हेऱ्यो भने दाइ त्यो क्यामेरा बन्द गरिदिनु,
अरू देउतालाई सिधै गइहाल्यो।
सिधै यो हामीलाई जुदाउने काम गर्यो। मोर्चा बाबाजीले तरबार चलाएर राखेको।
कानन दाइलाई देखाइदिएँ।
ल गाइज हामी चाहिँ यो चाहिँ पर्सा 12 अम्लेखगञ्ज आइपुगेका छौँ होइन, आइपुग्न थालेका छौँ।
सुन्दर दृश्य छ यो रोड।
यता घन्टा गुन्डुङ छैन नि है सुभाष सर? सिलिलिलिली आइपुग्यो नि आनन्द। प्रभुमा आनन्द गर, फेरि पनि भन्दछु प्रभुमा आनन्द गर। आज आनन्द गर्दै हिँड्दैछौँ।
प्रभुमा सधैँ आनन्द गर।
एउटा बाघलाई चाहिँ टक्क तिर हानेर।
अस्ति त पुरा हामी बाटो आउँदाखेरि त बाटोमा पुरा जराएको थियो कि।
उसलाई अनि यसो जेलतिर राख्दाखेरि जेलमा पनि हुन्छ बाघ चाहिँ।
ए।
टक्क घोचिदिइहाल्यो, अनि हालिहाल्यो, बाघ उठ्दाखेरि जेलमा।
ए, हालिसक्यो। यहाँ मान्छे पनि खानेसम्म कहाँ गर्नु?
चार पाँचजना
भ्याएको नि हो।
बाटो बाटोमै मान्छे लान थालेको जस्तै। मान्छे बाटोमै हिँड्न डराउन थाल्यो।
हाम्रो गाउँमा चाहिँ अस्ति है, बाइकमा गएको।
मान्छे साथीहरू चेपाङ जातिहरू जङ्गलमा बसेपछि के जनावरहरू खतरा हुँदैन भने?
है?
उल्टै जनावर मार्ने।
त्यो त एकछिनै भयो। मरेका छ।
ल गाइस, अम्लेखगञ्ज आइपुगेका छौँ हामी।
एकछिनै म यहाँ एउटा कुरा भन्दैछु उहाँलाई सर, तपाईँले 2040 सालमा पायौँ। अनि त्यहाँबाट प्रभु येशूमा हामी लाग्यो। त्यो आफ्नो संस्कार,
भाइ, कुन ठाउँमा उत्रिने हो?
अलि माथि।
अलि माथि हो? भन्नुहोस् है, फेरि गफै गफैमा फेरि माथि जान्ला हामी।
ए, थाहा हुन्छ।
किनभने हामी बारा अमलेखगञ्ज आइपुगेका छौँ। अब
सुभाष सरले अघि भन्यो नि हामीलाई।
हामीलाई गाइड गर्नुहुने भाइ हुनुहुन्छ, उहाँ चाहिँ बाराको हुनुहुन्छ, यहाँ अमलेखगञ्जको हुनुहुन्छ। भाइ, यहाँबाट घर त आफूको कति टाढा छ?
छैन, यहीँ माथि हो।
कता?
त्यही अघिको मैले भनेको चौकी उकालो।
त्यो उकालोनिर है?
त्यो ठ्याक्क टर्निङ गरेपछि।
हामीले चाहिँ प्राकृतिक पूजाआजा गर्थ्यौँ।
त्यही त।
हामीहरू चेपाङ जाति आफ्नै पुर्खा प्राकृतिक पूजाआजा गरिन्थ्यो। उहाँ सरले त्यही भन्यो नि अघि चाहिँ, तामाङहरू पनि छ, राई लिम्बू पनि छ होला।
सबै मिक्स। नेवार छ। राई लिम्बू चाहिँ छैन।
छैन।
बाँकी नेवार छ, बाहुन छेत्री पनि छ, तामाङ पनि छ।
नेवारहरू छ। यो घर त यो घर त उहिलेको है, के हो?
त्यहाँ तल त गुरुङ जमानाको। यो बाटो सिधा हुन्छ नि, त्यही रोक्नु ल, अलि अगाडि। त्यो साइडमा ठाउँ पनि छ कि त्यहाँ।
तपाईँ चाहिँ यता घर यता हो?
उ त्यो उयो ओरेन्ज कलर घर।
ए, यही हो?
यहीँ रोक्ने?
यहीँ रोकिदिनु।
ल, ल भाइ, जय मसीह भाइ उत्तर्दै हुनुहुन्छ।
ल, ल, ल।
ल।
कालु दाइसँग नम्बर छ, होइन?
ल, ल भाइ, है।
हुन्छ।
ल, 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 ल। ल है।
जय मसीह।
ल, नम्बर छ।
हिराजी, तपाईँले भाइलाई धेरै सिकाउनु पर्ने रहेछ।
अब मलाई भन्नु नि, कालु सरलाई भन्नु।
हिराजी जानु भन्ने छुट्टै हो के?
शैतान पनि घुम्दै माथि पुग्यो स्वर्गमा, होइन? त्यही भनेको छैन नि?
तेस्रो स्वर्ग।
घुम्दै गएको थियो नि, होइन? त कहाँबाट आइस?
प्रभुको सिंहासनमा होइन?
प्रभुको सिंहासनमा होइन, तेस्रो स्वर्गमा हो। स्वर्ग पनि
ल, गाइस,
दोस्रो स्वर्गमा कि तेस्रो स्वर्ग?
तेस्रो, तेस्रो।
तेस्रो स्वर्ग चाहिँ परमेश्वरको सिंहासन
होइन, पहिलो स्वर्ग।
यहाँ चाहिँ पेट्रोल पम्प एकदम राम्रो आउँछ है, राम्रो पेट्रोल।
कता?
ल। यहाँ चाहिँ गाइस विशेष गरेर राम्रो पेट्रोल पाइन्छ होइन। किनभने अमलेखगञ्ज पेट्रोल पम्प नजिकै भएको कारणले गर्दा पेट्रोल अलि राम्रो पाउँछ, ढुवानी नि कम भएको कारणले गर्दा। अनि हाम्रो चितवनतिर चाहिँ विशेष गरेर 154 रुपियाँ थियो भने यहाँ चाहिँ 153 रुपियाँ छ, 1 रुपियाँ कम रहेछ गाइस होइन। ढुवानी गरेर जाँदा चाहिँ 1 रुपियाँ महँगो त्यहाँसम्म परेको अवस्था हामी देख्दछौँ। किनभने यहाँको अस्ति नै हामीले यहाँ पेट्रोल हाल्दै गर्दाखेरि चाहिँ के देखेको थियो भन्दाखेरि अलिकति माइलेज दिएको जस्तो लाग्यो। त्यही चितवनमा गएर हाल्दाखेरि चाहिँ अलिकति माइलेज कम भयो जस्तो हामीलाई लागिरहेको थियो। हुनसक्छ हामीलाई त्यो अब कस्तो लाग्यो होला होइन, तर माइलेज आफूलाई कस्तो लाग्यो, तर अलिक माइलेज दिए जस्तो लागेको थियो। र यस ठाउँ चाहिँ हामी अमलेखगञ्ज अनि बारा अमलेखगञ्जमा आइपुगेका छौँ है। ल, अमलेखगञ्जबाट हामी छुटिराखेका छौँ।
तपाईँले धेरै सिकाइदिनुहोस् है त्यो भाइलाई।
मैले हाम्रो कालपन सरलाई मैले जिम्मा दिएको छु।
किन दाइ?
गर्दैन यहाँ।
किन?
मलाई थाहा छ, कहिले पनि यसरी यहाँ प्रोग्राम गरेको छैन उसले।
किन भन्नु न?
किनभने उसको एउटा ब्यानर थियो नि।
ठाउँबाट चाहिँ
त्यो बनाऊ भनेको थियो होला।
यो बाराको होटल है गाइस
मैले ढाँट्दिनँ, उहाँ चाहिँ जिल्ला अध्यक्ष हो, बारा जिल्लाको।
होला।
तर पनि कार्यक्रम भएको छैन असम्भव।
अहिले पनि हो।
अहिले पनि हो होइन भन्ने कुरा चाहिँ मैले बुझ्छु है फेरि।
सेना भन्न मिल्छ फेरि।
हो।
शैतानको
एक तिहाई।
त्यहाँ कार्यक्रम गर्ने के छ?
यो कहाँ आयो होइन, हेऱ्यौँ हेर त अलि फुटिया रहेछ।
गाइस, 3 नम्बर पुलमा हामी आइपुगेका छौँ। यो पहिला ठाउँ पनि आइपुगेका हौँ र अहिले 3 नम्बर पुल। यसरी चाहिँ हामी 3 नम्बर पुलबाट चाहिँ छुटेर हेटौँडा तर्फ लागिरहेका छौँ है।
धेरै दुःखको कुराहरू, यसको बाध्यताको समय आउँछ होइन।
दाइ, पानी दिनु त।
अनि अघि हाम्रो बिहान पुन सरसँग, कालो पुन सरसँग पिसासी भएर मात्रै भेट भएको। तपाईँ कहाँको भन्दा तर्सीको थिएँ, म पनि तर्सीको थिएँ, राक्सीराङको।
ल, यसरी हामी हेटौँडातर्फ, चुरेमाई यहाँबाट धेरै टाढा छैन, अब आइराखेको छ।
के गरेको यसले?
खोइ यो किन रिजर्भ गरी हिँड्यो होला, रङ साइड किन गरे होला? यो ड्राइभर पनि रत्ती रहेछ यो पनि यार।
कस्तो त त्यही त नि।
कस्तो दिगदार मान्छे रहेछ यार।
यसले झार खान्छ क्या हो?
यसरी चाहिँ
यस्तोले त हान्छ त पछाडिबाट यार। केमा त्यत्रो ड्राइभर भएपछि कमसेकम त्यो रङ साइड हिँड्ने हो त।
के गर्नु त, यो ड्राइभर नै इन्डियाको परे जस्तो छ, ड्राइभर नै इन्डियाको। ल गाइज, हामी चुरेमाईतर्फ।
हिँड्नुपर्छ नि। आछ, कसैले च्यापेर आछ, कसैले बाटै नदिने, रिजर्भ गरी हिँड्ने।
ल, यसरी चाहिँ ल, यहाँ कहिले पनि टर्निङमा चाहिँ ओभरटेक गर्नु हुँदैन होइन।
सेकेर हिँड्छ।
त्यही कारणले टर्निङमा जबसम्म हामीले देख्दैनौँ तबसम्म चाहिँ हामीले ओभरटेक गर्नु हुँदैन है।
हामी मूलवासी है।
हो नि, हामी।
म त अलिअलि हालेको हो।
खाएपछि यस्तो हुन्छ।
ल, ड्रिङ्क गरिसकेपछि चाहिँ गाडी चलाएपछि यसरी हालिँदो रहेछ।
धेरै जस्तो त्यही हो ड्रिङ्कबाट।
टिप सिस्टम होला नि त।
कति ढुवानी खर्च भयो होला गाइज होइन। हामीले उहाँ तामिलनाडुबाट चाहिँ यसरी टिएन भनेको गाडी चाहिँ यसरी चाहिँ आइराखेको छ। हाम्रो देशमा नै
बाहिरबाट।
उत्पादन नभएको कारणले गर्दाखेरि चाहिँ यसरी चाहिँ इन्डियाबाट चाहिँ आउँछ होइन। कति ढुवानी खर्च होला यो ग्यासमा होइन। हामी चुरेमाई ठाउँमा हामी आइपुगेका छौँ। यो समय हामी चुरेमाईमा छौँ। यसरी डिजल पेट्रोलको गाडीहरू चाहिँ यसरी लोड लिएर चितवनतर्फ जाँदै। अब यसरी चुरेमाईको उकालो कटेर हामी हेटौँडातर्फ।
सूर्य पुल।
सूर्य पुल, चुरे पुल, चुरे पुल।
यो सबै बाउन्ड्री हो।
खै यो के भएको थाहै छैन, म त दङ पर्छु।
बिस्तारै जाऊ है।
ल, रोड चौडा ठुलो बनाइएको अवस्था यहाँ छ है।
ल हेर्नुहोस् त, यहाँ नि सब इन्डियन काम गर्ने छ।
नेपालीले त पाउँदै पाउँदैन, सबै इन्डियन।
ठेलादेखि लिएर सब इन्डियै छ कि पैसा नेपालको त। अघिको भाइलाई प्रभुले शैतानको बारेमा सिकाउनु भयो अरे के।
तर त्यो कुरो चाहिँ मैले पनि कसैलाई त्यस्तो हुन्छ भने फेरि सपनीको दर्शनहरू हुन्छ, कुनै कुनै त्यस्तरी हुन्छ, दर्शनी कुराहरू हुन्छ।
बारेमा पनि अलिअलि सुनेको रहेछ। मोटामोटी धेरै कुरामा यो धेरै ठाउँमा हिँडेको रहेछ, यो सेमिनार होइन, सम्मेलन धेरै हिँडेको रहेछ मान्छे। छोटो छोटो कुराहरू उसले टिप्पणी गरेको छ। मैले त्यस्तै त्यसको बोलाएर त्यसको उमा चाहिँ शब्दमा यो सेमिनारतिर धेरै हिँडेको छ।
एडभान्टेजवालामा हिँड्ने रहेछ।
या होला।
अब उसको शिक्षा पनि त पाएको रहेछ नि त माता परमेश्वरको।
एसडिए त्यही हो नि, दर्ता गराएको छ नि यो जाँदैछ त।
त्यही त।
त्यही घरमा मैले एसडिएको ब्यानर देख्दैछु, त्यत्रो यत्रो बनाएर।
त्यही हो।
खाटको त्यहाँ राखेको छु।
जिल्ला अध्यक्ष त्यो हो।
अनि
त्यो त जिल्ला अध्यक्ष बनाएको। मेरो मकवानपुरको मेरो भाइ हो माधव, छानालको ज्वाइँ, अनि त्यो यहाँको।
मेललाई लग्यो भने त हाँगा पिँगा भइहाल्छ।
तर पनि बनाएको मात्रै हो नि।
त्यही त नि, अब पहिला दर्ता गरेर होला।
उसले त्यो भाइलाई त्यो रोडमा उभाएको एसडिएकै भाइ भएर उभिदिएको हो।
अनि छ नि त्यो खर्क गुरुबालाई पनि बनायो नि हाम्रो खर्क छ नि।
यहाँको?
मकवानपुर जिल्लाको, के अरे चितवन जिल्लाको एसडीएको उनी अध्यक्ष बनायो, त्यसरी बनाउँछ कि। मैले त पुरै हो नि यो भित्र त युनिभर्सिटीमा मैले त 7-7 वर्षसँग यिनीहरूसँग बसेँ नि म। अब त्यो सिक्नै गएको कि म हेर्नै गएको त्यसलाई।
सिकेको राम्रो।
सिक्नुपर्छ।
7 साल सिक्नु भएको।
हो नि डाक्टर साहब। मैले भने तिमीहरू किन यस्तो लाग्यो होइन कि हिरा गुरुबा दिँदैन क्या बत्तिस घर, तपाईँ एसडीको मेम्बर हुनलाई तपाईँले उसले नै दिनुपर्छ, भोलि पर्सि बस्छ तपाईँलाई डुबाएर छोड्छ भने। यसरी रेकर्ड गरी सरले बोकेको छ नि, त्यस्तै रेकर्ड हुन्छ।
गाइज, हामी हेटौँडा आइपुगेका छौँ। यो यहाँबाट चाहिँ हामी यहाँ देख्न सक्छौँ है, कुलमान घिसिङले चाहिँ कसरी चाहिँ घरहरू भत्काइदिएको रहेछ त भनेर यहाँ देख्न सक्छौँ। कुलमान सरलाई धेरै धेरै धन्यवाद। कसैले गर्नु नसकेको काम चाहिँ कुलमान सरले गरिदिनु भयो। उहाँलाई धेरै धेरै ल, इधरबाट चाहिँ सुरु भइरहेछ कि होइन गाइज, होइन?
इधरबाट सुरु भएछ।
टक्क चाहिँ इधरबाट चाहिँ सुरु भएकै रहेछ है।
अनि अगल बगल सब फोहोर।
अगल बगल नि झ्याप्प हान्दैछ, यता पनि अघि पनि हानिदिएकै रहेछ है।
आगे पनि छ।
धेरै धेरै धन्यवाद।
इधर।
किन विकासमा बाधा पुर्याउने चिजहरूलाई चाहिँ ए, उधर पनि हानिदिए रहेछ।
उधर पनि दाइ।
ल गाइज, विकासमा चाहिँ धेरै सालदेखि यो विवादको चिज थियो, तर उहाँले चाहिँ एउटा जनजातिका छोरा भनेर चाहिँ म चाहिँ मान्दिनँ होइन।
आगे पनि।
म चाहिँ मूलवासीका छोरा।
उहाँ मूलवासीको छोरो हुनुहुन्छ, तर चाहिँ संविधानले त्यो तोकिदिएको कारणले गर्दा मात्रै हो।
डोजर लगाएर भत्काइरहेको।
अब यो ओहो गाइज, अब यो त डोजर लगा के मारा तर होइन, डोजर लगा के मारा तर।
इधर त आदमी रोइरहेको थियो नि दाइ अघि।
इधर आदमी रो रहा था होइन। हेर्नुहोस् है गाइज होइन, उहाँलाई धेरै धेरै धन्यवाद, किनभने बाटोमा यति चाहिँ नेपाल सरकारले तोकिदिएको चिजलाई मिचेर बनाएको, मिचेर बनाउँदा नि त पहिल्यैदेखि तोकिएको चिज हुन्छ त्यसमा।
अनि मिचेरै बनाएको हो दाइ।
पहिल्यै सडक।
यसरी चाहिँ बाटो छोड्नुपर्छ भनेको। यहाँ चाहिँ हाम्रो राजनीतिक दलहरूले आफ्नो भोट पाउनको लागि चाहिँ केही गरेको थिएन र कुलमान सरले चाहिँ यो काम गर्नुभयो, किनकि विकासको बाधा थियो। यहाँ 4 लेन 6 लेन हुनुपर्ने ठाउँहरू थियो होइन, त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले यसरी भत्काइदिनु भएको छ। धेरै धेरै धन्यवाद उहाँलाई। विकासमा बाधा, नेपाललाई विकासमा बाधा ल्याउने नेताहरूलाई छोड्नु पनि हुँदैन चट्ट, अनि विकासमा बाधा पुर्याउने जनतालाई पनि छोड्नु हुँदैन, किनभने देश बर्बाद गर्ने नेताको पनि हात छ र जनताको पनि हात छ, कर्मचारीको पनि हात छ।
जनता मासु र रक्सी।
जनता त मासु र रक्सीमा टक्क हो नि होइन। साममा यसो गरिदियो भने त मासु र रक्सीमा बेलुकामा चाहिँ सट्ट
पैसा फेक तमासा देख, होइन त दाइ? त्यही भइरहेछ नेपालमा।
नेतालाई भोट चाहिएको छ, विशेष गरेर अब यहाँको अब जनताहरूलाई मासु भात र दारू चाहिँ चाहिएको छ।
मासु भात, दारू।
त्यस कारणले गर्दाखेरि चाहिँ देशको विकास हुन सकेको छैन।
कनन दाइलाई पनि देखाइदिनु एकचोटि।
त्यही कारणले गर्दाखेरि होइन, अब आउने समयमा चाहिँ हामी चाहिँ मासु भातमा बिक्नु हुँदैन।
इधर का हेर्नु त दाइ, भग्नासस गरेको।
यसरी त भग्नाशेषै गरिदिएको रहेछ नि त, होइन? तर उहाँलाई त दुःख त लाग्यो होला, मैले रमाउनु पर्छ भन्ने छैन, तर पनि तपाईँले चाहिँ गल्ती गर्नुभएको हो। यसरी त तोड्छ भन्दा भने थाहा हुन्छ, एक न एक दिन तोडिन्छ भन्ने थाहा। मेरो घर पनि जान्छ है गाइज, म पनि खुसी हुनुपर्छ भने छैन, अरूको घर भत्किएर, होइन?
इधर रोइरहेको थियो नि त दाइ, ठ्याक्कै।
इधर त रो रहा था। मेरो घर पनि एक समय त अलिकति जान्छ, म पनि हाँस्नुपर्छ भन्ने छैन है गाइज, होइन?
थोडा जान्छ।
थोडा जान्छ, तर मलाई चिन्ता छैन। विकासमा रोक्न आउँछ भने मेरो घर पनि गओस्, केही फरक पर्दैन। तर देशको विकास हुनु पर्यो, देश समृद्धिमा आउनु पर्यो र जनताले चाहिँ फ्यासिलिटी पाउनु पर्यो, होइन, सुविधा पाउनु पर्यो।
समृद्धि
त्यस कारणले म यही चाहन्छु, नरुनुहोस् हेटौडावासीहरू, म यही भन्न चाहन्छु, तपाईँको घर भत्किए तापनि तपाईँको मन रोयो होला, तर चाहिँ एक दिन तपाईँको यो हेटौडा एकदम सुन्दर पाराले विकास भएको देख्नु चाहनुहुन्छ। अहिले रोएर पनि नमुना सहर बन्छ हेटौडा भन्न भने, होइन?
नमुना बन्नेछ।
त्यही कारणले गर्दाखेरि चाहिँ नरुनुहोस् है। हेटौडावासीलाई म यही उत्साह दिन चाहन्छु, तपाईँले अहिले मन रोए तापनि एक दिन तपाईँले यो सुन्दर सहर हेटौडा बजारलाई तपाईँहरूले देख्न सक्नुहुनेछ।
हो त।
है, नरुनुहोस् हेटौडावासी, आफ्नो देशलाई माया गर्नुहोस्। तपाईँको अलिकति जमिन गएको होला, अलिकति अगाडिको भागहरू गएको होला, घर तोडफोड भएको छ होला, तपाईँहरू नरुनुहोस्।
दाइलाई पनि देखाइदिनु।
तपाईँहरू चाहिँ अहिले चाहिँ मन रोए तापनि पछि एक दिन तपाईँहरूले ओहो कति सुन्दर सहर हेटौडा, ओ 4 लेन, ओहो 6 लेन भनेर चाहिँ तपाईँहरूलाई चाहिँ एक दिन त्यो समय आउनेछ,
रमाहट।
रमाहटको समय आउनेछ, होइन? अनि दिनमा चाहिँ टक्क चाहिँ माथिपट्टि चाहिँ 6 लेन भएको समयमा तपाईँले माथिपट्टिबाट सट्ट चाहिँ अनि चारोतिर उज्यालो लाइट, रातमा पनि दिन जस्तै देख्नुभयो भने तपाईँ एक दिन हाम्रो घर त, हाम्रो घरको वरिपरि त ओहो दिन र रात पनि के हो त थाहै हुँदैन भनेर तपाईँहरूले चाहिँ देश विदेशमा पनि भिडियोमा टिकटक।
गाडी रकेट जस्तो दौडिन्छ। म तपाईँलाई मेन हेटौडा बजारबाट लान्छु म, और भग्नासस उधर देख्न पाइन्छ।
ए ठिकै छ, हेटौडा बजार तर्फबाट हामी जान्छौँ, होइन?
ज्यादा देखिन्छ।
किनभने बसपार्क साइडबाट खासै फुटाएको देखिँदैन। हेटौडा बजारबाट चाहिँ हामी जान्छौँ भने चाहिँ त्यहाँ चाहिँ ज्यादा देखिन्छ है गाइज।
ज्यादा देखिन्छ।
तर नरुनुहोस्, अहिले आफूलाई मन बाँध्नुहोस्, एक दिन हेटौडाको विकास हुनेछ। म यो उत्साह दिन चाहन्छु। देख्नुहोस् है गाइजहरू, होइन?
भग्नासस भएछ।
यो सबै यसरी भत्किएको अवस्था, डोजरले भत्काएर यो गएको छ, होइन? अनि यहाँ कति चेतावनी पनि दिइसक्नुभयो होला, अझै भत्काउनुहोस् भनेर चाहिँ चेतावनी पनि दिइसक्नु भएको होला।
भाँडामा छ अरे।
अब यसरी चाहिँ
मेरो घर फिर्ता दे, मेरो भूमि फिर्ता दे अरे, मुर्दाबाद भनेर टाँसेछ त।
अब त्यसरी टाङ्नु त भयो, उहाँलाई चाहिँ अब धेरै पिर परेको हुनसक्छ, तर आफ्नो ठाउँ आफ्नो घरै जाँदा पनि अब अलिकति त भन्नु, तर नेपाल सरकारले तोकिएको ठाउँमा जस्तो चितवनमा छ, चितवनमा पनि चितवनवासीहरूलाई पनि 6 लेन त्यहाँ बन्नु थाल्यो भने त्यहाँ कति पनि घर भत्किन्छ गाइस, होइन? त्यहाँ पनि त्यस्तै समय आउँछ। तर गाइस चिन्ता नलिनुहोस्, एक दिन मेरो पनि घर जानेछ, जानुपर्छ। किनभने रोडबाट चाहिँ यति छोडेर फराकिलो बन्यो भने हाम्रै समाज विकास अनि नाली, त्यहीँबाट नाली बन्ने, त्यहीँबाट चाहिँ अगाडिपट्टि पार्किङको सुविधा,
देश समृद्धि हुने भनेको हामी नै विकास हुने हो।
त्यस कारणले गर्दाखेरि चाहिँ त्यो हुन्छ।
होइन दाइ? थर्ड वर्ल्ड कन्ट्री नेपाल भएकै कारण रोड नभएर हो गतिलो। रोडले ठुलो भूमिका खेल्छ देश विकासको लागि।
त्यति बेलाको समयमा हामीले हेर्नुहोस् गाइस, यसरी चाहिँ घर भत्किएको छ, होइन? यो पनि हामी देख्न सक्छौँ। यसरी चाहिँ भत्काइरहेको अवस्था, अझै पनि भत्काउँदै हुनुहुन्छ, भत्काउँदैछन्। यसरी चाहिँ ल यहाँबाट चाहिँ बस पार्क जान्छ भनेदेखि हेर्नुहोस् है गाइज, होइन? कसरी देख्नु त सबै भत्काइदिएको छ। यसरी चाहिँ हामी भत्काइरहेको हामी देख्छौँ। यो हेर्नु, यहाँ सबै भत्काएको चिज हो। यहाँ भत्काइरहेको अवस्था हामी देख्न सक्छौँ यसरी। हेटौँडा बजार। ल गाइज, यत्रो भत्काइदिएको छ होइन, कति पछाडि भत्काउनु पर्ने यो। ल हेर्नुहोस् गाइज, अझै त्यहाँसम्म भत्काउनु पर्छ, अझै पछाडि भत्काउनु पर्छ होला सायद। ल गाइज, हेर्नु त कस्तो भत्काइदिइसकेको, बापरे बाप। कति नोक्सान चाहिँ भयो होला बिचरा, होइन? हामी चाहिँ बिचरा भन्न चाहन्छौँ, किनभने उसको जति पनि अब दुःख कष्टले बनाएको चिज हो। तर यतातिर सबैको हो, उसको मात्र होइन, सबैको नोक्सान भएको छ। सबैको नोक्सान भएको छ। अब यहाँबाट चाहिँ हामी बायाँ जान्छौँ भने चितवनतर्फ र सिधै जान्छौँ भने काठमाडौँतर्फ, यता पनि जान्छौँ भने काठमाडौँ र सिन्धुलीतर्फ गढीको बाटो है। र यहाँबाट चाहिँ स्टुडेन्ट आफ्नो पढाइ गरेर चाहिँ आफ्नो जाँदै। अब यो ठाउँहरूमा पनि भत्काइएको छ, अब किनभने भत्काउनै पर्यो, होइन? यो देशमा चाहिँ कानुन सबैको लागि हुनु पर्यो कि, जनताको लागि मात्र होइन, नेताको लागि पनि बन्नु पर्यो। किनभने नेताहरूले चाहिँ कानुनलाई नै बलात्कार गरेको जस्तो म देख्दछु। अब यहाँबाट हामी चितवनतर्फ अघि बढिरहेका छौँ। आँधीमा जब बसाल्नुभयो जग तपाईँले पृथ्वीको, आँधीमा जब बसाल्नुभयो जग तपाईँले पृथ्वीको। हनुमानजी, हनुमानजी, हनुमानजी।
यत्रो बनाएको है।
बहुत बडा बनायो।
बहुत बडा बना दिया भाइ हनुमानजी। हनुमानजी। गाइज, विशेष गरेर हनुमानजीलाई हामी भगवान भन्छौँ, होइन?
बहुत ज्यादा आदमी लगाएर बना होला है।
बहुत ज्यादा आदमी लगाएर बनाएको छ, होइन? तपाईँहरूले भगवान भन्नुहुन्छ होला, म त भन्दिनँ, होइन?
राइटमा चाहिँ बुद्धजी।
किन भन्दाखेरि बुद्धजी पनि हुनुहुन्छ, तपाईँहरूले भगवान भन्नुहुन्छ, म त भन्दिनँ। तपाईँहरूलाई नभन भनेर नि म भन्दिनँ, किनभने कसैको आस्थालाई हामी मार्नु पनि हुँदैन, होइन? विशेष गरेर
रहेछ त।
हामीले चाहिँ भगवान बुद्धलाई भगवान भन्नुभन्दा पनि उहाँले लेखेको सन्देशहरूलाई हामी एउटा पढ्नुपर्छ र पढिसकेपछि गड हो या होइन भनेर चाहिँ यो केलाउनु पर्ने चिजमा चाहिँ हामी त्यो नकेलाएको कारणले गर्दाखेरि मानिसलाई नै भगवान बनाइरहेको अवस्था हामी देख्दछौँ। अनि तपाईँहरूले गाइस केलाउनुहोस् है। अनि हनुमानलाई पनि अब त्यही अवस्था हामी देख्दछौँ।
अहिले हामी विस्तृत रूपले चाहिँ अगाडि बढ्छौँ भने धेरै गहिराइ छ यो चिजलाई सिक्नको लागि चाहिँ। अनि कालु पुनसँग आउनुहोस् होइन, म तपाईँहरूलाई विस्तृत रूपमा चाहिँ हनुमान कसरी जन्मियो होला भनेर तपाईँ त्यो पनि यसो म दिनेछु है। तर त्यसको लागि तपाईँ सिक्नु आउनुपर्छ कालु दाईसँग। ल गाइज, हामी हेटौँडा पार गरिसकेका छौँ। यहाँबाट अब स्मारक माथि जान्छ, त्यहाँबाट चाहिँ केही अगाडि। ल गाइज, हामी मनोहरी आइपुगेका छौँ।
यतातिर साइड लाउनु सुभाष गुरुमा।
हाम्रो
हिँडेर जानु।
ल फर्स्ट।
ल जय मसीह।
ल जय मसीह।
ल जय मसीह।
जय मसीह, जय मसीह। यसरी चाहिँ हामी मनोहरी बजार आइपुगेका छौँ। दिनभरिको सफरमा आज थाकेका छौँ गाइज, होइन? यसरी ल।
थकै लाग्यो।
गाई चाहिँ यता आए जय